पहाड तराई मधेस गाउँ बेसी सहर,
देशैभरि आइसक्यो समाजवादी लहर।
सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौ लाल किल्ला। सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौ लाल किल्ला। ओ समाजवादी बनाउँछौ लाल किल्ला।
यात्रा हाम्रो समृद्धि र समाजवादको नारा,
शहीदको सम्मान गर्छौँ हामी सर्वहारा। सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौ लाल किल्ला। सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौ लाल किल्ला। ओ समाजवादी बनाउँछौ लाल किल्ला।
नेपाली राजनैतिक क्षितिजका ज्वजल्यमान तारा, विश्व वामपन्थी आन्दोलनका नवीन विचारक, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, जसले यो व्यवस्था बचाउनु भयो, जसले यो संसद बचाउनु भयो, हाम्रो श्रद्धेय अध्यक्ष आदरणीय कमरेड माधव कुमार नेपालज्यूलाई म प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो व्यवस्था बचाउने जस्तो सुकै आरो र अब्रोको बिचमा पनि यो व्यवस्था बचाएर, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाएर आज नेपाली कम्युनिस्ट आन्दोलनलाई फेरि मूल प्रवाह बनाउने अभियानमा लाग्नुभएका आदरणीय श्रद्धेय महानुभाव श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाललाई हामी कुन शब्दले श्रद्धा सुमन अर्पण गरौँ, मलाई यस्तो अनुभूति भएको छ। आज नेपाली शब्दकोशमा भएका सबै सम्मानका शब्दहरू एकैसाथ खर्च गर्यो भने पनि कमरेड माधव नेपालको सम्मान अपुरो हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण म सम्पूर्ण जिल्ला संगठन कमिटीको तर्फबाट कमरेड नेपालको सम्मानमा शिर झुकाएर अभिवादन गर्न चाहन्छु। तपाईँहरूलाई जोरदार ताली बजाइदिनु हुन आग्रह गर्दछु। अब म अतिथि आसन ग्रहणको क्रममा अगाडि बढ्दैछु। अतिथि आसन ग्रहणको क्रममा म हाम्रा पार्टीका केन्द्रीय परिषद सदस्य कमरेड सूर्य खनालज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। पेसागत महासङ्घ केन्द्रीय परिषद सदस्य कमरेड रामप्रसाद रिमालज्यू अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै प्रदेश कमिटीका सदस्य, त्यस्तै हाम्रो पार्टीको विदेश विभाग सचिव डाक्टर शङ्कर खतिवडाज्यूलाई अतिथिको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो पार्टीको उपत्यका प्रदेश कमिटी सचिवालय सदस्य वरिष्ठ अधिवक्ता कमरेड बसन्त बस्नेतज्यूलाई अतिथिको निम्ति अनुरोध गर्दछु। अब म हाम्रा पार्टीका प्रदेश कमिटीका नेता कमरेडहरूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। प्रदेश कमिटी सदस्य comrade Achyut Pandey, comrade KP Lamichhane, comrade Ram Thapa, comrade Keshav Pandey, comrade Balkrishna Acharya, comrade Shrikrishna Khadka.
सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौ लाल किल्ला। सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौ लाल किल्ला। ओ समाजवादी बनाउँछौ लाल किल्ला। हिमाल पहाड तराई मधेस गाउँ बेसी सहर,
देशैभरि आइसक्यो समाजवादी लहर।
सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौ लाल किल्ला। सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौ लाल किल्ला। ओ समाजवादी बनाउँछौ लाल किल्ला।
उठेर मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पोलिट ब्युरो सदस्य एवं नुवाकोट जिल्ला कमरेड जिल्लाका इन्चार्ज आदरणीय नेता कमरेड राजेन्द्र प्रकाश लोहनीज्यूलाई हाम्रो कार्यक्रममा उपस्थित गराउन हामी सकेनौँ। विधाताले हामीलाई ठगेको छ। म कमरेड राजेन्द्र प्रकाश लोहनीको ममतामयी माताको स्वर्गारोहण भएको हुँदा उहाँ हाम्रो पनि आमा हुनुहुन्छ। आमाको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछु। यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा उपस्थित महानुभाव लगायत प्रमुख अतिथि अतिथिज्यूहरूलाई पार्टीको तर्फबाट स्वागत गरिदिनु हुन म पार्टी जिल्ला कमिटी उपाध्यक्ष कमरेड शान्ता थापा अधिकारीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
उद्घोषक हाम्रो जिल्ला कमिटीको सचिवज्यू, आजका प्रमुख अतिथि हाम्रो पार्टीको धरहरा पूर्व प्रधानमन्त्री हाम्रो गरिमय पार्टीका अध्यक्ष माधव कमरेड नेपालज्यू, विशेष अतिथि राष्ट्रिय प्रतिनिधि सदस्यज्यू, प्रदेश सभाका सदस्यज्यूहरू, जिल्ला कमिटीका श्वेता साथी कमरेडहरू, युवा पङ्क्तिका साथीहरू, यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, कलाकार साथीहरू, सुरक्षाकर्मी साथीहरू सम्पूर्णमा र यो गरिमय हलमा कोची कोचाउ अटाइ नअटाइ भएर विभिन्न कुना कप्चाबाट आफ्नो व्यस्तताको कारण, आफू एकदम बिजीको कारण पनि हाम्रो गरिमय पार्टीको शोभा बढाउन आउनुहुने सम्पूर्ण बुवा आमा दिदी बहिनी दाजुभाइमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आज म धेरै बोल्न गइरहन्न, किनभने यो जिल्लाको कार्यक्रम तपाईँकै जिल्लाका उपाध्यक्ष म पटक पटक कार्यक्रम चलाइरहने मान्छे, त्यस कारणले आज हामी समाजवादी किन हुन पर्यौँ, हामी समाजवादीको काम कर्तव्य के, हामी पार्टीमा कसरी जान्छौँ, अब आउने निर्वाचनमा हाम्रो भूमिका के, हामी कोसँग कोर्डिनेसन गर्छौँ, त्यो सबै चाल पाउने दिन आज हाम्रो प्रमुख अतिथि हाम्रो यस गरिमय पार्टीका अध्यक्षज्यूबाट हजुरहरूलाई छर्लङ्ग पार्नुहुन्छ। त्यस कारणले म धेरै बोल्न चाहन्न। आज समय घर्किसक्यो, टाढा टाढाबाट आउनुहुने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि पिर परिसक्यो। त्यसकारण यो सम्पूर्ण आफ्नो आफ्नो तर्फबाट आउनुभएका बुवा आमा दिदी बहिनी दाजुभाइ युवा साथीहरू, जिल्ला कमिटीका साथीहरू, पत्रकार मित्र लगायत सम्पूर्णलाई स्वागत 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 भन्दै हस् बिदा हुन्छु। हस् त धन्यवाद, नमस्कार।
हामीले यो कार्यक्रम आयोजना गरिरहँदा हामीलाई उडाउनेहरू 150 मान्छे त जम्मा होलान् भनेर चिया पसलमा उडाइरहन्थे। त्यो चिया पसललाई उडाउनेहरूलाई आजको उपस्थिति दरीमा झापड भएको छ। त्यति मात्रै होइन, यो त कास्टिङ मात्रै हो। 12वटा तहमा हामी यो कार्यक्रम गर्दैछौँ। म तपाईँहरूको उपस्थिति देखेर पार्टी केन्द्रीय अध्यक्षज्यू समक्ष घोषणा गर्न चाहन्छु, हामी 12वटा स्थानीय तहमा समाजवादीलाई सम्मानजनक अवस्थामा उभ्याउनेछौँ। यही प्रतिबद्धता सहित म आसन ग्रहणको क्रममा चर्चित गीत गणगणका मोडल सुदर्शन खतिवडा, राधिका ढकाल र आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। अनि स्थानीय कलाकारहरू कोही हुनुहुन्छ भने तयारी अवस्थामा रहनुहोला। अब म शुभकामना मन्तव्यकै क्रममा हाम्रो पार्टी संगठन कमिटीको उपसचिव, नुवाकोटे युवाहरूको मुटुको ढुकढुकी लोकप्रिय नेता कमरेड उद्धव पनेरीज्यूलाई शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु। समय 3 मिनट।
यो विद्रोहको यो भुमरीमा तपाईहरूले आफ्नो राजनीतिक उद्देश्यलाई थाँती राखेर यो विद्रोहमा हामीसँग हिँड्न आउनुभएका तमाम नुवाकोटे युवा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम मेरो लाल अभिवादन व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका आदरणीय सभापतिज्यू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नुवाकोटका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी का केन्द्रीय अध्यक्ष पूर्व प्रधानमन्त्री श्रद्धेय माधव कुमार नेपालज्यू, प्रदेश कमिटीका आदरणीय नेताहरू, जिल्ला कमिटीका आदरणीय पदाधिकारी मित्रहरू, त्यसैगरी भातृ सङ्गठन युवा सङ्घ नेपाल अनि राष्ट्रियका जिल्ला स्तरीय नेताहरू, त्यसैगरी यहाँ उपस्थित हुनुभएका पत्रकार महासङ्घका पदाधिकारीहरू, सम्पूर्ण पत्रकार मित्रहरू लगायत समाजवादी कलमको यात्रामा हामीलाई साथ दिनु आउनुभएका तमाम तपाईँ नुवाकोटे आमाहरूलाई, बुवाहरूलाई, दाईहरूलाई र बहिनीहरूलाई, त्यसै गरी सम्पूर्ण युवा साथीहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय कमरेडहरू, मलाई लागेको छ हामी विद्रोहमा छौँ, हामी यो नयाँ पार्टी होइन। मैले धेरै ठाउँमा भनिरहेको छु, एउटा अहङ्कारी, एउटा निरङ्कुशता विरुद्ध यो हाम्रो विद्रोह हो। यो विद्रोह आज नुवाकोटमा देखिएको छ। हामी ती अहङ्कारी र निरङ्कुशतावादीहरूलाई च्यालेन्ज गर्न चाहन्छौँ। आऊ तिमी र हामी प्रत्येक वडा वडामा, प्रत्येक पालिका पालिकामा प्रतिस्पर्धा गर्न तयार छौँ। त्यसको सन्देश यो हलले दिएको छ, यो हलले दिएको छ। त्यसैले आदरणीय उपस्थित जनसमुदायहरू, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, निर्वाचन नजिकै छ, निर्वाचन नजिकै छ, केही बेरपछि, केही समयपछि स्थानीय चुनाव हुँदैछ। हामीले स्थानीय चुनाव जित्नु छ, हामीले त्यहाँ मेयर जित्नु छ, उपमेयर जित्नु छ, अनि वडा अध्यक्षहरू जित्नु छ। आदरणीय जनसमुदायहरू, हामी केही समयपछि स्थानीय निर्वाचनको तयारीमा छौँ। हामी त्यो निर्वाचन जित्नुपर्छ, तपाईँहरूले त्यही तयारीमा लाग्नुपर्छ। तपाईँहरू अब आउने निर्वाचनको तपाईँहरू त्यहाँको वडा सदस्य हुनुहुन्छ, तपाईँहरू मध्येबाट वडा अध्यक्ष जित्ने हो, तपाईँहरू मध्येबाट पालिकाको अध्यक्ष जित्ने हो, अनि तपाईँहरू मध्येबाट मेयर बन्ने हो, भोलि सांसद बन्ने हो। त्यसैले तपाईँहरू गाउँमा लाग्नुहोस्, चुनाव केन्द्रित हुनुहोस्। म आदरणीय आमा बुवा दाजुभाइ सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू घर घरमा जानुहोस्, जनताको सानो पिरमर्कालाई आफ्नो पिरमर्का सम्झेर प्रत्येक घरमा पुग्नुहोस्। बिहान चिया खान एउटा घरमा जानुहोस्, दिउँसो खाना खान मकै होस्, खाना खान अर्को घरमा जानुहोस्। त्यहाँ तपाईँ हाम्रो विद्रोहको बारेमा भन्नुहोस्, एकीकृत समाजवादी बन्नुपर्ने कारण भन्नुहोस्। स्वत त्यहाँको मान्छे तपाईँहरूको पक्षमा लाग्नेछन्। केही भड्काउ गर्नेहरू छन्, केही अहङ्कारहरू छन्, केही घमण्डीहरू छन्, जसले चुनाव चिन्हको नाममा फेरि पनि जित्ने भन्ने सपना देखेका छन्। तपाईँहरू भनिदिनुहोस्, हाम्रो आदरणीय अध्यक्षले त भनिसक्नु भएको छ, सूर्यमा ग्रहण लगाइसक्यो, अब कलम आयो। तपाईँ हामी लागौँ, तपाईँहरू हामी लाग्यौँ भने कलमको जित निश्चित छ। हो, हामीलाई गाह्रो छ, हामी विद्रोहबाट जन्मिएको पार्टी हो, हाम्रो सङ्गठन गाउँ गाउँ पुगेको छ, हामीलाई थाहा छ। केही भ्रमहरू छ, ती भ्रमहरूलाई चिर्न जरुरी छ। आदरणीय नेतागणहरू, तपाईँहरू यहाँ तल मञ्चभन्दा तल बस्ने सबै हाम्रा नेता हुन्, सबै आदरणीय नेताहरू हुनुहुन्छ। तपाईँहरूले त्यो गाउँमा गएर त्यति कुराहरू चिर्नपर्छ। हिजो एमालेको 9 महिने सरकारभन्दा वृद्ध भत्ता दिने आदरणीय माधव कमरेडहरू हुनुहुन्छ। त्यो बेलामा त्यो उखाने ओली, अहिले उखान हानेर देश कब्जा गर्ने सोच बनाउने ओली त्यहाँ थिएनन्, उनको कुनै भूमिका थिएन। त्यो वृद्ध भत्ता दिने नेकपा एमाले, तत्कालीन नेकपा एमाले, त्यसको उप प्रधानमन्त्री आदरणीय माधव कमरेड हुनुहुन्थ्यो। उहाँहरूको सरकारले मनमोहन अधिकारी हुनुहुन्थ्यो, स्वर्गीय मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनेको थियो। त्यो सरकारले ल्याएको वृद्ध भत्ता र 900को कार्यक्रम आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रमको मस्यौदाकार आदरणीय माधव कमरेड हुनुहुन्थ्यो। त्यो बेला त्यो उखाने खड्का ओली भन्ने मान्छे, त्यो उखाने खड्का ओली भन्ने मान्छे इन्डियाको रसँग साँठगाँठ गर्दै थियो।
त्यो बेलामा नेपालको लोकप्रिय सरकार कमरेड माधवले चलाउनु भएको हो। त्यसैले तपाईँहरू आनन्दका साथ भन्नुहोस्, ढुक्कका साथ भन्नुहोस्, गाउँमा वृद्ध भत्ता दिने पार्टी माधव नेपालको पार्टी हो। माधव नेपालको पार्टीले त्यो बेला वृद्ध भत्ता दिएको हो। झुकाउन सक्छ, ती अहङ्कारीहरूले झुकाउन सक्छन्। त्यसैले तपाईँहरू दृढ भएर भन्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपालको नेतृत्वमा वृद्ध भत्ता आएको थियो। अहिले हामी प्राय सबै साथीहरू गाडी चढेर आएका छौँ। त्यो आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रमको परिकल्पनाकार र योजनाकार कमरेड माधव नेपाल हुनुहुन्थ्यो। त्यसकारण नेकपा एसले यो देशमा समृद्धि ल्याउनेछ। तपाईँ युवा, तमाम युवा विद्यार्थी साथीहरू लाग्नुभयो भने, तमाम आमा बुवाहरू लाग्नुभयो भने यो सम्भव छ। म आदरणीय नेताहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ नेताहरूलाई, मैले तपाईँहरूलाई नेता मानिरहेको छु, तपाईँहरू जनप्रतिनिधि भएर आउने हो, तपाईँहरू नेता बन्ने हो। त्यसकारण तपाईँहरू टोल टोलमा ती अहङ्कारीको विरुद्धमा प्रतिवाद गर्नुहोस्, राजनीतिक प्रतिवाद गर्नुहोस्, सामाजिक प्रतिवाद गर्नुहोस् र उनीहरूले तपाईँहरूलाई पेल्न खोज्छ भने भौतिक प्रतिवाद गर्नुहोस्। युवा सङ्घ नेपाल छ, युवा सङ्घ नेपाल छ, जिल्ला पार्टी छ। म पार्टीको उपसचिवको नाताले सबै कमरेड साथीहरूलाई, प्रत्येक पालिकाको साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँलाई छिसिक्क कसैले छोयो भने नुवाकोटको सबैभन्दा टाढा पनि हामी एक घन्टामा आइपुग्न सक्छौँ। तपाईँहरू राजनीतिक रूपमा कोहीसँग डराउनु पर्दैन, प्रतिकार गर्नुहोस्। युवा सङ्घ छ, नेकपा एस पार्टी छ, त्यसकारण ढुक्कसँग निर्वाचनमा केन्द्रित हुनुहोस्। आदरणीय युवा साथीहरू, तपाईँहरू निर्वाचनमा केन्द्रित हुनुहोस्। नुवाकोटको 12वटै पालिकामा गठबन्धनको कुरा छ, आदरणीय नेताहरूले भन्नुहोला, गठबन्धन नहुँदा पनि हामी सम्मानजनक रूपमा पालिका जित्ने गरी लाग्नुपर्छ। गठबन्धन भनेको तफसिलको कुरा हो, हामी हाम्रै खुट्टामा उभिनुपर्छ। आजैदेखि लागौँ, अलिकति दुःख गर्नुपर्छ, हामीलाई थाहा छ, अझ दुःख गरौँ। हामी अहिले 12 घन्टा खटेका छौँ, तपाईँहरू पनि 12 घन्टा खट्नुहोस्, कलमको झन्डा फहरिनेछ। ढुक्क हुनुहोस्, नुवाकोट कलममय बन्नेछ। सम्पूर्ण साथीहरू तपाईँहरू लाग्नुहोस्, अलिकति मेहनत गर्नुहोस्, थोरै मेहनत बढी गर्नुपर्छ, खट्नुहोस्। सम्पूर्ण नुवाकोटीहरूलाई कलमको अभियानमा, समृद्धिको अभियानमा लाग्ने अनुरोध गर्दै तपाईँको सुख दुःखमा सधैँ नुवाकोट जिल्ला पार्टी र युवा सङ्घ तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै यो गर्मीमा टाढा टाढाबाट आउनुभएका तमाम कमरेडहरूलाई मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट र युवा सङ्घको तर्फबाट क्रान्तिकारी अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
कमरेड उद्धव भण्डारीज्यूलाई नुवाकोटमा युवाहरू गर्जिए, प्रतिगमनकारीहरू कान खोलेर सुने हुन्छ। अहिले मन्तव्यको क्रममा तपाईँहरूलाई जगाएर जुरुक जुरुक बनाएर हाम्रो नेता मित्र बिदा हुनुपर्छ। अब म तपाईँलाई सङ्गीततिर जोड्न चाहन्छु। नुवाकोटको लोकप्रिय गायक कमरेड हरिजन पाण्डेज्यूलाई आफ्नो प्रस्तुति राखिदिनु हुन हार्दिक अनुरोध।
नाचौँ, ताली बजाउँ है त, सबैजना रमाइलो गर्नुपर्छ है। ताली है त। समाजवादको बोकेर सिधा त हिँड्नुपर्छ हामीले नेता। समाजवादको बोकेर सिधा त हिँड्नुपर्छ हामीले नेता। कलम चिन्ह लिएर आइसक्यो समाजवादी गाउँ सहर छाइसक्यो। कलम चिन्ह लिएर आइसक्यो समाजवादी गाउँ सहर छाइसक्यो। हो कि होइन? समाजवादी अब गाउँ सहरमा छाइसकेको छ। हाम्रै टोलमा वडादेखि गाउँ कमिटी हाम्रो बन्दैछ। हाँस्य।
कलम चिन्ह लिएर आइसक्यो समाजवादी गाउँ सहर जाँदैछ। हिमाल पहाड तराई मधेस गाउँ बेसी सहर,
देशैभरि आइसक्यो समाजवादी लहर।
सातै प्रदेश।
सागर सडौला, ईश्वर केसी, राजकुमार सडौला, सुनिल सडौला, सुजन केसी, उज्जवल भण्डारी, मदन भण्डारी, विकास केसी, विनोद सडौला, विनिता केसी, अम्बिका बोगटी, रूपा थापा, सपना पौडेल, सबिना सडौला, गोपी केसी, सुभाष कुमाल, विजय कुमाल, अनिल कुमाल, रविन कुमाल, राजेन्द्र सडौला, रोशन राई, सुरज दीक्षित, सानुबाबु सडौला, अम्बिका सडौला, मुना सडौला, जुना सडौला, कृष्ण पन्त, किशोरी केसी, पार्वती सडौला, शङ्कर सडौला, नवराज सडौला, सुब्बा कुमाल, जीवन कुमार, सूर्यबहादुर केसी, रबिन सडौला, शारदा खतिवडा, मुकुन्द लामिछाने, राजेश अर्याल, विनोद अर्याल, सुरेश पौडेल, सबिना सडौला, सिर्जना राणा, सेतीमाया डङ्गोल, लक्ष्मी राई, सुनिता डङ्गोल, रामबाबु राई, हरि राई, शेखर राई, रामराजा राई, राजु राई, सुखदेव राई, शम्भु राई, गोविन्द राई, पुरुषोत्तम राई, विष्णु डङ्गोल, शेरबहादुर राई, राजु राई, राजकुमार राई, पार्वती राई, सुरेश पौडेल, जीवन कुमार, उमेश भण्डारी, निरु कुमार, सुब्बा कुमार, विजय तमाङ, आशिष पाण्डे, सनी तमाङ, सुरेश केसी, सुजन र श्रीराम ढकाल लगायत 70 जना साथीहरू हाम्रो परिवारमा आबद्ध हुनुभएको छ। फेरि एकचोटि जोरदार ताली बजाइदिनु हुन विनम्रतापूर्वक आग्रह गर्दछु।
चिन्ह कलम,
समाजवादी योद्धाहरू सबैलाई सलाम।
सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौ लाल किल्ला। सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौ लाल किल्ला। ओ समाजवादी बनाउँछौ लाल किल्ला।
नेपाल कम्युनिस्ट एकीकृत यो समाजवादी पार्टी,
अग्रगामी न्याय प्रेमी जनताको साथी। सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौ लाल किल्ला। सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौ लाल किल्ला। ओ समाजवादी बनाउँछौ लाल किल्ला।
यसै गरी मैले कुनै समय एकचोटि बालाई सम्झेर कविता लेखेको थिएँ र त्यो म आज तपाईँहरू माझ पस्काउँदैछु। मेरो कविताको त्यति बेला नेपालीहरू किन रुनु, पेट मिची मिची हाँस्नु सिवाय हाम्रो अर्को दैनिकी थिएन। पेट मिची मिची हाँस्नु सिवाय हाम्रो अर्को दैनिकी थिएन। कि जुट्नु नै हुन थियो, जुटेपछि काँचको सिसा झैँ फुट्नु नै हुन थियो। कि जुट्नु नै हुन थियो, जुटेपछि काँचको सिसा झैँ फुट्नु नै हुन थियो। जे नहुनु थियो सबै भयो, घमण्डको राप र अहङ्कारको चापसँगै। जे नहुनु थियो सबै भयो, घमण्डको राप र अहङ्कारको चापसँगै। समयले तपाईँलाई बार्दली र प्रतिगमनलाई आर्यघाटमा पुर्याएपछि मैले भने, समयले तपाईँलाई बार्दली र प्रतिगमनलाई आर्यघाटमा पुर्याएपछि मैले भने, बा तपाईँको आयु अझै विशेषय होस्। हाम्रा सन्तानले तपाईँलाई स्वर्णिम इतिहास भएको त देख्न पाएनन्, पाएनन्। हाम्रो सन्तानले तपाईँलाई स्वर्णिम इतिहास भएको त देख्न पाएनन्, पाएनन्। नागार्जुन भाग र जिउँदा प्रतिगमनहरू नागार्जुन भाग 1 र बालकोट भाग 2 जनताले दुत्कारेको सधैँ देख्न पाइरहनेछ। हाम्रा प्रतिगमनहरूले आज पनि हामी ईर्ष्यामा होइन शिक्षामा विश्वास गर्छौँ। आज पनि हामी ईर्ष्यामा होइन शिक्षामा विश्वास गर्छौँ। मुठीभरको समाजवादी अभिवादन, मुठीभरको समाजवादी अभिवादन छ लाल गद्दार बा तपाईँलाई पनि। मुठीभरको समाजवादी अभिवादन छ लाल गद्दार बा तपाईँलाई पनि, लाल गद्दार बा तपाईँलाई पनि। नेकपा एकीकृत समाजवादी भोट केमा? नेकपा एकीकृत समाजवादी।
समाजवादी बनाउँछौँ लाल किल्ला।
नुवाकोटको विभिन्न ठाउँबाट उपस्थित हुनुभएका नयाँ यात्रालाई सुरु गर्नका लागि आफ्नो कदम चाल्नुभएका हामी युवाहरूको भविष्यका लागि आफ्नो वास्ता नगरिकन पाइला चाल्नुहुने आदरणीय कमरेडहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। यस कार्यक्रमका अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि, पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, पार्टीका केन्द्रीय परिषद कमरेडहरू, पार्टीका प्रदेश कमिटीका सदस्य कमरेडहरू, युवा संघका प्रदेश कमिटीका इन्चार्ज कमरेड रोशन थापा, अनेरास्ववियुका नेता कमरेडहरू र सम्पूर्ण आदरणीय कमरेडहरूलाई, युवा साथीहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। आज हामी नयाँ गन्तव्यमा जाँदैछौँ। अब नयाँ नेपाल बनाउने जिम्मा हाम्रो हो, युवाको काँधमा आएको छ। कमरेड माधव नेपालहरूले नेतृत्व गरेको र उहाँहरूले सपना देखेको सपना यो देशमा प्रजातन्त्र ल्याउने, यो देशमा बोल्न पाउने अधिकारको संरक्षण गर्ने र गणतन्त्रसम्म पुर्याउने भन्ने थियो र उहाँहरूको पुस्तालाई विशेष विशेष धन्यवाद यो मञ्चबाट म दिन चाहन्छु। अब हामी युवाहरूले आफ्नो काँधमा यो राजनीतिक अभिभारा बोक्नुपर्ने बेला भएको छ र कसम खानुपर्ने बेला भएको छ। यो देशको मुहार फेर्ने जिम्मा हामीले लिनुपर्नेछ। त्यसो भएकोले म युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु, अब हाम्रो शरीरमा भएको दुईटा हातलाई एक नदीको दुई किनार जस्तै सोच्नुपर्ने बेला भएको छ। केपी ओलीले यसलाई मजाकको रूपमा सम्झिए, जब उनीसँग हात हुने छैन तब बल्ल बुझ्नेछन् दुई हातको मतलब के हुनेछ भनेर। उनीले बुझे खालि नेपालका धार्मिक कुराहरूलाई सोचेर एउटा नाटकी मञ्चन गरिरहेका छन्। 10वटा रथ बनाएकाले दशरथ जन्मिए, नेपालमा जन्मिए भनेर भनिरहेका छन्। अब उनले कुनै बेला भन्नेछन् महाभारतको विदुर पनि विदुर नगरपालिकामा बटारमा जन्मिएको भनेर कुनै दिन भन्नेछन् भन्ने मलाई विश्वास लागिरहेको छ।
त्यसो भएकोले यस्ता गाईजात्रेहरूको कुनै कुराको विश्वास गर्नु छैन। अब हामीले हाम्रो भविष्यका बारेमा सोच्नुपर्नेछ। नेपालको आर्थिक उन्नति गर्नुपर्नेछ, नेपाललाई विकासको दिशामा लिएर जानुपर्नेछ। नेपालमा भएका यी दलालहरू, राजनीतिक दलालहरूलाई पाखा लगाएर हामीले नेतृत्व लिनुपर्नेछ। त्यस कारणले आज हामी कलमलाई समातेर अगाडि बढेका छौँ। केपी ओलीका दिन गए, सूर्यका दिन गए, त्यो सूर्य बनाउने कलम अब हाम्रो हातमा आएको छ। अब हामीले कलम बनाउनेछौँ, केपी ओलीलाई बढार्नेछौँ, विदुरमा मात्रै होइन नुवाकोटबाट बढारेर खेद्नेछौँ। त्यसो भएकोले हामीले सोच्नुपर्नेछ, राजनीतिक रूपबाट मात्र होइन, अब आर्थिक रूपबाट अगाडि कसरी बढ्न सकिन्छ भन्ने कुरोको कसम खाएर अगाडि बढ्नुपर्नेछ। त्यसका लागि हामीले अब हेर्नु पर्यो, पुँजीवादको विकास यो देशमा भइरहेको छ। पुँजीवादको विकासलाई कसले अगाडि बढाइरहेको छ, यसका विशेषताहरू के हुन्? यसका विशेषताहरू 70 करोड हुन्। पुँजीवादको विशेषताहरू 70 करोड हो, ओम्नी हो र बतास हो। अब हामीले ओम्नी 70 करोड जस्ता त्यस्ता पुँजीवादका कुराहरूलाई नष्ट गरेर अब समाजवादको बाटोमा कलमले लेखा कोर्नुपर्नेछ। त्यस कारणले अब हामी राजनीतिक रूपबाट सँगसँगै आर्थिक रूपबाट पनि अगाडि बढ्नका लागि हामी काममा पनि विश्वास गर्छौँ र युवा सङ्घले आफ्नो शपथ ग्रहणमा भनेको छ, शपथ गोपनीयताको शपथमा भनेको छ, हामी कुनै न कुनै काम गर्नेछौँ र कमाएको केही अंश राज्यलाई कर तिर्नेछौँ भनेर हामीले कसम खाएका छौँ। त्यसका लागि अब समाजवादको बाटोमा जानका लागि आर्थिक रूपबाट राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ। त्यसो भए मात्रै हामी अगाडि बढ्न सक्छौँ। होइन भने पुँजीवादको दिशामा अगाडि बढाउनु थियो भने यो देशमा कुनै कम्युनिस्ट पार्टीको आवश्यकता थिएन, कुनै पार्टीहरूको आवश्यकता थिएन, यहाँ कङ्ग्रेस छँदै थियो। अब पुँजीवाद होइन, समाजवादको विकास गर्नुपर्नेछ। समाजवादको विकास गर्न राष्ट्रिय पुँजीको विकास गर्नुपर्नेछ। राष्ट्रिय पुँजीको विकास गर्दा जनतासम्म तल तलसम्म हामीले जसरी 9 महिने शासनमा 900को अभियानबाट यो देशमा रहेका सबै गाविसहरूमा 3 लाख पठाएर हामीले सुरुवात गरेका थियौँ, त्यो हाम्रो राष्ट्रिय पुँजीको विकास गर्ने, समाजवादको लक्ष्य प्राप्त गर्ने एउटा बाटो थियो। त्यसको नेतृत्व कमरेड माधव नेपाल पार्टीको महासचिव भइराख्दा त्यो नेतृत्वको सरकारले गरेको कुरा थियो। त्यस कारणले अब केपी ओलीले भनिरहेको 900को कुरा होस् या बुढापाकालाई दिइरहेका वृद्ध भत्ताको कुरा होस्, त्यो सबै गफ हो। गफाडीको गफलाई मान्न सकिनेवाला छैन। त्यसो भएकोले अब म भन्न चाहन्छु, अब हामीले कलम समातेर कसम खाएर अगाडि बढ्नुपर्नेछ। नेपालको निर्वाचन छिटै आउँदैछ, त्यसमा स्वस्ति चिन्ह कलममा छाप लगाउनुहोस्। नेकपा एकीकृत समाजवादीलाई विजय गराउनु पर्ने मूल नाराका साथ युवाहरूले कसम खाएर महेश्वरको गुण्डालाई तह लगाएर त्रिशुलीमा बगाउन कसम खानुपर्ने बेला भएको छ। ती गुण्डाहरूलाई कसम खाएर त्रिशुलीमा बगाइन्छ अनि त्यसपछि हामीले अन्तै लगेर कलमको साथले हामीले विद्युत निकालेर बाल्नेछौँ र समाजवादी देश निर्माण गरी छाड्नका लागि कसम खानुपर्नेछ। धन्यवाद।
धन्यवाद। अब म फेरि पार्टी प्रवेशको कार्यक्रम जोड्न गइरहेको छु। लामो समय नेपाली काङ्ग्रेसको नेता भएर क्रियाशील रहनुभएका शिवपुरी गाउँपालिका वडा नम्बर 1 का रामहरि दुलालज्यूलाई मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मञ्चमा आसीन विभिन्न तह र तबकामा रहनुभएका कमरेडहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, कलाकार मित्रहरू, टाढा टाढाबाट आउनुभएका आदरणीय मेरा सम्मानित पार्टीका सम्मानित नेता कार्यकर्ता कमरेडहरूमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय प्रदेश कमिटिको तर्फबाट सम्पूर्ण कमरेडलाई हार्दिक सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, समयको पाबन्दीको कारणले गर्दा म छोटकरीमा आफ्ना केही भनाइहरू पस्किन चाहन्छु। आदरणीय कमरेडहरू, यो मुलुकमा प्रजातन्त्र ल्याउनमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी होइन, हामी कम्युनिस्ट पार्टी बहुदलीय व्यवस्था निर्माण गर्नको लागि, बहुदलीय व्यवस्था ल्याउनको लागि नेकपा एमाले जतिखेर माले एमाले बनेको थियो। त्यति बेलाका हाम्रा पार्टीका अध्यक्ष महासचिव यी हुनुहुन्छ माधव कमरेड, उहाँले बनाएको पार्टी नेकपा एमाले हो। त्यही एमाले आज एकीकृत समाजवादीमा रूपान्तरण भएर आज हामी भव्य कार्यक्रम हामी गर्दैछौँ। हामी किन रूपान्तरण हुनु पर्यो? हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी किन स्थापना गर्नु पर्यो? यो पार्टीको अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा जब पार्टीको अध्यक्ष जिम्मेवारी गयो, त्यहाँदेखि केपी ओलीले पार्टीलाई धराशायी हुँदै पार्टीमा गुटबन्दी गर्दै विभिन्न भ्रष्टाचार र अन्यायको कारणले गर्दाखेरि आज हामी एकीकृत समाजवादी स्थापना गर्न गइरहेका छौँ। केपी ओलीले भनिरहेका छन्, वृद्ध भत्ता हामीले दिएको हो, 900 कार्यक्रम हामीले गरेको हो, जनतामा स्थापित लोकप्रिय पार्टी हामीले बनाएको हो। माधव नेपालले त 15 वर्ष महासचिव चलाए, खोइ त भन्ने कुराहरू केपी ओलीले गरे। तर उहाँकै कारणले उहाँले 15 वर्ष चलाएको कारणले जनतामा लोकप्रिय भएको पार्टी नेकपा एमाले थियो। त्यही हामी त्यही पार्टीका कार्यकर्ता आज हामी परिवर्तन भएर आज हामी समाजवादीमा रूपान्तरण हुन पर्यो। त्यसैले कमरेडहरू, अघि नै हाम्रा पार्टीका अध्यक्ष सानो हाम्रा चाहिँ एमालेबाट समाजवादीमा प्रवेश गरेका आज धेरै साथीहरू अहिले देखिसक्नुभएको तपाईँले। यसै गरी अब निर्वाचन स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचन सम्बन्धमा नुवाकोटमा एमाले हुने रहने छैन। आजबाट सुरु भयो, आज विदुर महानगरपालिका विदुर नगरपालिकाबाट सुरु भयो प्रवेशको कार्यक्रम। यो अब हामी 52 दिन बाँकी छ स्थानीय तह आउनु। स्थानीय तह सम्बन्धमा हरेक पालिकामा, हरेक वडामा, हरेक तहमा तपाईँहरूले चाहिँ एमालेका सच्चा कार्यकर्ताहरूलाई हाम्रो पार्टीमा प्रवेश गराउनु हुनेछ भन्ने मैले आशा लिएको छु। हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यहाँ पार्टीप्रति इमान्दार, पार्टीप्रति वफादार, जनताप्रति इमान्दार भएका कार्यकर्ताहरू यहाँ छन्। एमालेतिर भ्रष्टाचारी, जनतामा अलोकप्रिय त्यस्ता मान्छेहरू एमालेमा छन्। त्यस्ता मान्छेहरू त्यतै बस्नुहोस्, तर जनतामा लोकप्रिय भएका हामीलाई भोट हाल्ने, हामीलाई माया गर्ने कार्यकर्ताहरू अझै आउँदैछन्। धेरै आउने कुराहरू मलाई भनिरहनु भएको छ। यसै गरी अर्को कार्यक्रम हामीले चाँदी गाउँपालिका वडा चाँदी गाउँपालिकामा हामी यही चैतको 19 गते हामी कार्यक्रम मुख्यमन्त्री ल्याएर कार्यक्रम गर्दैछौँ। त्यहाँमा विशाल कार्यक्रम हुँदैछ। त्यो कार्यक्रममा पनि तपाईँहरू साथीहरू सहभागी हुनेछ भन्ने मैले आशा राखेको छु। आदरणीय कमरेडहरू, वृद्ध भत्ता दिने हाम्रो पार्टीका चाहिँ अध्यक्ष यही हुनुहुन्छ। 9 महिने कार्यकालमा अनि वृद्ध भत्ता हामीले दिएको भयो। वृद्ध भत्ता त्यता समाजवादीतिर बसेपछि वृद्ध भत्ता पाइँदैन भनेर चाहिँ भनिरहेका छन्। हामीले अस्ति मात्रै पनि 54 सालको 74 सालको घोषणापत्रमा हामीले भनेका थियौँ वृद्ध भत्ता हामी 5000 पुर्याउँछौँ भनेर। तर केपी ओलीले 4000 भन्दा दिनुहुँदैन भने केपी ओलीले, हाम्रो पार्टीका अध्यक्षले भन्नुभएको थियो 5000 दिनुपर्छ भनेर भन्नुभएका थियो। त्यो कुरा भएन, जनताप्रति उत्तरदायी भएन। त्यसैले सम्पूर्ण कमरेडलाई हार्दिक धन्यवाद। टाढा टाढाबाट साथीहरू उपस्थित हुनुभयो। पार्टीको तर्फबाट धेरै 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 बधाई दिँदै आफ्नो छोटकरीमा आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त।
आयो आयो आएन? एकीकृत समाजवादी जिन्दाबाद। यति आवाजले हामीले समाजवाद ल्याउन सक्दैनौँ। तपाईँहरूको आवाज चर्को हुनुपर्छ, एकचोटि सबैले भन्नुपर्छ एकीकृत समाजवादी जिन्दाबाद। यो चाहियो। सबैको हातमा मोबाइल छ, सबैले खिचेर केपीका भरौटेका घर घरमा पुर्याइदिनुहोस्। सबैले लाइभ दिनुहोस् है, सबैले लाइभ दिनुहोस्, सबैले भिडियो खिच्नुहोस्। म एउटा पार्टीको मुखपत्र एउटा गीत गाउँदैछु। आयो एकीकृत समाजवादी, आयो एकीकृत समाजवादी, हाम्रो पार्टीको लक्ष्य समाजवाद हो कि होइन? आयो समाजवादको लक्ष्य बोकी, आयो एकीकृत समाजवादी हो कि होइन? हो। हामी कलाकार पनि सत्य र निष्ठाको पक्ष जसले लियो, माधव नेपाल, झलनाथ खनालहरूले सत्य र निष्ठाको पक्ष लिनुभयो। हामीलाई यसरी पार्टीको पक्षमा गीत गाएर हिँड्नु जरुरी थिएन, तर जसले यो देशको पक्षमा कुरा गर्छ, जसले जनताको पक्षमा कुरा गर्छ, त्यसैसँग लाग्नुपर्छ भन्ने मान्यताले हामी लागेका छौँ। म विश्वको आधा फन्को लगाइसकेँ, मलाई पार्टीमा हिँड्नु जरुरी थिएन, तर यो देशको पक्षमा, सत्यको पक्षमा माधव कुमार नेपालहरूले नयाँ पार्टी गठन गर्नुभयो अनि म पनि त्यही पार्टीमा लागेँ र अहिले राष्ट्रिय जनसांस्कृतिक महासङ्घ जनसङ्गीत मञ्चको केन्द्रीय अध्यक्ष भएको छु। म यसै गरी लागिरहनेछु मेची महाकाली तपाईँहरूको पक्षमा, जनताको पक्षमा, एकीकृत समाजवादीको पक्षमा। मसँग राष्ट्रिय जनसांस्कृतिक महासङ्घका केन्द्रीय सदस्य हरिकृष्णजी हुनुहुन्छ, भीमसेन खतिवडाजी हुनुहुन्छ, राधिकाजी हुनुहुन्छ, हेम थापाजी हुनुहुन्छ, दीपक थापाजी हुनुहुन्छ। मलाई विशेष गरी हेम थापाजी जो राष्ट्रिय जनसांस्कृतिक महासङ्घ जनसङ्गीत मञ्चका केन्द्रीय सदस्य हेम थापाजीले जानुपर्छ भनेर जबरजस्ती गर्नुभयो। म यहाँसम्म आएँ। यो गीतमा सबैले साथ दिनुहोस्, नाचौँ, सबैले भिडियो खिचेर भरौटे केपी ओलीका भरौटेहरूलाई पुर्याइदिनु होला, अनि थाहा पाउनेछन्। ट्र्याक बजाइदिनु होला। आयो आयो समाजवादी आयो, जम्मैले साथ दिनुहोस् है। यस्तो रहेछ नि त लहर समाजवादीको पक्षमा भन्ने देखाउनु पर्छ। यहाँ अहिले हाम्रो आदरणीय पार्टीका केन्द्रीय अध्यक्ष माधव कुमार नेपालमा नाच्नुहुनेछ मजाले, उहाँ नाचेकै भिडियो भाइरल भएको छ यो गीतमा, यहाँहरूले हेर्नु भएको छ। सबैले हात माथि गरेर ल, जिन्दाबाद जिन्दाबाद, सबै खै हात खै खै, जिन्दाबाद जिन्दाबाद, सबैजना ल, सबैले हात देखाएर हल्ला गर्नुपर्छ है। खोइ हात खोइ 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 खोइ, वा यता पनि यता पनि सबैजना सबैजना। उठ जाग भोका नाङ्गा अन्यायलाई सहने छैनौ, सक्ने छैनौ, दुखी पीडित गरिबको आवाज सुन्न आयो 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 समाजवादको लक्ष्य बोकी, आयो एकीकृत समाजवादी। उठ जाग भोका नाङ्गा अन्यायलाई सानो हुन सक्ने छैनौ, दुखी पीडित गरिबको आवाज सुन्न आयो आयो ए आयो समाजवादको लक्ष्य बोकी, आयो एकीकृत समाजवादी, ए आयो समाजवादको लक्ष्य बोकी, आयो एकीकृत समाजवादी, ए आयो जनताको प्यारो पार्टी। एकीकृत समाजवादी जिन्दाबाद, हात देखाएर एकीकृत समाजवादी जिन्दाबाद, जनताको प्यारो पार्टी जिन्दाबाद, कलम चिन्ह जिन्दाबाद। सबै हात देखाएर खै रोजगारको लक्ष्य बोकी जनता खुसी बनायो एकीकृत समाजवादी, ए आयो जनताको प्यारो पार्टी। हो कि हो? एकीकृत समाजवादी जिन्दाबाद। अध्यक्ष प्लिज आयो आयो, अध्यक्ष नाच्नु सबैजना है, सबैजना, आहा सबैजना हात देखाएर खोइ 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 खोइ, अध्यक्ष नाच्नु पर्यो मजाले। ओहो सा होइ होइ, सबै अतिथिहरू नाचेर साथ दिनु। खोइ हात खोइ हात खोइ खोइ खोइ, झुक्ने छैनौ रुक्ने छैनौ, लक्ष्य प्राप्त गरी छाड्छौँ, अत्याचारलाई सहने छैनौ, जनतालाई खुसी बाँड्छौँ। आयो आयो ए आयो समाजवादको लक्ष्य बोकी, आयो एकीकृत समाजवादी। ए झुक्ने छैनौ लुक्ने छैनौ, लक्ष्य प्राप्त गरी छाड्छौँ, अत्याचारलाई सहने छैनौ, जनतालाई खुसी बाँड्छौँ। आयो आयो ए आयो समाजवादको लक्ष्य, हात माथि खै हात, ए आयो एकीकृत समाजवादी, ए आयो समाजवादको लक्ष्य बोकी, आयो अस्तित्व स्वीकारेर सँगै हिँड्छौँ सबलाई मिलाई। आयो आयो ए आयो समाजवादको लक्ष्य बोकी, सबले आयो एकीकृत समाजवादी। समावेशी समानता विचार अनि पद्धतिलाई अस्तित्व स्वीकारेर सँगै हिँड्छौँ सबलाई मिलाई। आयो आयो ए आयो समाजवादको लक्ष्य बोकी, सबले भन्नु न आयो एकीकृत समाजवादी। ए आयो समाजवादको लक्ष्य बोकी, आयो एकीकृत समाजवादी।
एकीकृत समाजवादी जिन्दाबाद, एकीकृत समाजवादी जिन्दाबाद। भोट केमा कलममा, भोट केमा कलममा। धन्यवाद। कार्यक्रमका सभाध्यक्षज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यू, मञ्चमा आसीन विभिन्न तह र तबकाका नेतागणहरू, उपस्थित आदरणीय जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म विद्युत नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष तथा भर्खरै नेकपा एकीकृत समाजवादीमा रूपान्तरित भएको एउटा सिपाहीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, एमाले हामीले बनायो। एमालेमा जनतालाई हामीले लाग्न सिकायौँ। एमालेमा जनतालाई हामीले नाच्न सिकायौँ। तर दुर्भाग्य एउटा बाँदरको हातमा यो हाम्रो पार्टी परेपछि संसार हाम्रो जे सपना थियो त्यो सबै सपना सिसा फुटे झैँ चकनाचुर भयो। यसर्थ हामीले हुँदा खाँदाको भइरहेको एउटा राम्रो घरबाट विद्रोह गर्यौँ र हामी रूपान्तरित भएर नयाँ पार्टीको रूपमा नेकपा एकीकृत समाजवादी बनायो। यो कुनै नयाँ पार्टी होइन। यी सबै मैले देखिरहेको छु विगत 30 वर्षदेखि, विगत 20 वर्षदेखि आफ्नो सारा तन मन धन लगाएर एमाले बनाएर हिँड्नुभएको कमरेडहरू सबै अहिले समाजवादी हुनुहुन्छ। हामीले किन त्यो पार्टी छोड्नु पर्यो? हामी किन अट्न सकेनौँ? हामीले बा भन्न सकेनौँ, हामीले I love you भन्न सकेनौँ, हामीले व्यक्तिको पूजा गर्न जानेनौँ। हामीले जहिले पनि विधि मान्यौँ, हामी जहिले पनि विधि मान्नुपर्छ भन्ने पक्षमा उभियौँ। यसर्थ हामीले त्यो पार्टीबाट विद्रोह गर्ने पर्ने स्थितिको सिर्जना भयो। यहाँ बोल्नुपर्ने कुराहरू धेरै थिए कमरेड। हाम्रो श्रद्धेय अध्यक्षलाई काठमाडौँ छिटो पुग्नुपर्ने भएको कारणले गर्दा म यहाँहरूको लामो समय लिन्न। अन्त्यमा यो पार्टी हो, हामीले नै बनाउने हो। तपाईँ हामी जस्तो असल साथीहरू सबै यही पार्टीमा छौँ। त्यहाँ त केवल घमण्डी अहङ्कारीहरूको झुन्ड मात्र छ। यसर्थ यहाँहरूलाई निर्धक्क भएर गाउँ गाउँमा एकीकृत समाजवादीको पक्षमा पक्ष पोषण गर्दै, कलम चिन्ह चिनाउँदै र वैशाख 30 गते हुन गइरहेको निर्वाचनमा त्यो प्रचण्ड गर्मीमा जनतालाई, त्यो सूर्यलाई हाम्रो कलमले रिजेक्ट गर्न, यो धोका हो भन्ने कुरा प्रमाणित गर्नलाई अग्रसर हुनुहुनेछ भन्ने विश्वासका साथ मेरा भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
ल अलि
सबै कमरेडहरूले ताली बजाउँछौँ है।
साउन्ड सिस्टमको भाइ यसलाई अलिक बढाइदिनु है। ल खै हात माथि, ताली ताली प्लिज, सबैजना माथिबाट भिडियो खिचेर नि हाल्नु है।
सबैजनाले ताली बजाउनु होला।
ल अब नाच्नुपर्छ। यता सिस्टर तपाईँबाटै सुरु हो, तपाईँलाई भने। हिमाल पहाड तराई मधेस गाउँ बेसी सहर,
सक्यो समाजवादी लहर,
सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौँ लाल किल्ला। सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौँ लाल किल्ला। हो समाजवादी बनाउँछौँ लाल किल्ला। एकी समाजवादी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
एकी समाजवादी जिन्दाबाद। शहीदहरू लाल सलाम।
लाल सलाम लाल सलाम। कमरेडहरू ताली बजाउँ न सबैजना।
खोइ त केटा तपाईँ ननाची हुँदै भयो त, आउनुहोस्, आउनुहोस् सबैजना आउनुहोस् यतापट्टिबाट। ए
यात्रा हाम्रो समृद्धिको समाजवादको नारा।
उठौँ जागौँ कम्युनिस्टहरू, ए नेपाली सराना। आयो आयो समाजवादी आयो, गाउँ बस्ती दुनियाँ बिउजायो। आयो आयो समाजवादी आयो, गाउँ बस्ती दुनियाँ बिउजायो। हो गाउँ बस्ती दुनियाँ बिउजायो। एकी समाजवादी जिन्दाबाद,
जिन्दाबाद।
शहीदहरू लाल सलाम। खोइ त नुवाकोटको जोस पनि चाहियो है यताबाट पनि।
नुवाकोटको जोस देखाएर खोइ कमरेडहरू अगाडि आउनुहोस् न।
रातो झन्डा फहराएर चुनाव चिन्ह कलम,
समाजवादी योद्धाहरू सबैलाई सलाम।
सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौँ लाल किल्ला। सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौँ लाल किल्ला। हो समाजवादी बनाउँछौँ लाल किल्ला। अब एउटा दोहोरी छ त, यसलाई हामीले छुट्यायौँ। पानी खाने कति राम्रो है काली नुवाकोट जिल्ला, समाजवादी बनाउँछौँ लाल किल्ला। कति राम्रो है काली नुवाकोट जिल्ला, समाजवादी बनाउँछौँ लाल किल्ला। हो कि होइन? पानी खाने है काली तितिरे थारो, समाजवादी सबैको चौतारो। पानी खाने है काली तितिरे थारो, समाजवादी सबैको चौतारो। हे समाजवादी सबैको चौतारो।
यति कुरा बुझौँ है साथी हो, समाजवादी जनताको पार्टी हो।
डबल है, सिङ्गल भएछ, ठिक छ। ओके ओके,
डबल भनेको सिङ्गल परेछ एकैछिन, यही ट्र्याकमा नाचौँ है त, म्युजिकमै नाचौँ। यति कुरा
अब अरू सिस्टम एक मिनट नआइकन प्लिज।
साथी हो, समाजवादी
ल ताली, सबैजनाको ताली,
हो
सबै हात पानी खाने है तितिरे थारो, समाजवादी सबैको चौतारो। पानी खाने है काली तितिरे थारो, समाजवादी सबैको चौतारो। है समाजवादी सबैको चौतारो। सबैले भन्नु एकी समाजवादी अध्यक्षज्यू नाच्नुभयो सँगसँगै। सबजनालाई है काली पारेर दङ्गै, अध्यक्षज्यू नाच्नुभयो सँगसँगै। हो कि होइन? पानी खानी है काली तितिरे धारो, समाजवादी सबैको चौतारो। पानी खानी है काली तितिरे धारो, समाजवादी सबैको चौतारो। ए समाजवादी सबैको चौतारो।
कमरेडहरू ताली ठोक्नुहोस् सबैजनाले। बसेर
भोट केमा कलममा, आमा बुवा दाजुभाइ।
हिमाल पहाड तराई मधेस गाउँ बेसी सहर,
त्यसैभरि आइसक्यो समाजवादी लहर।
सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौ लाल किल्ला। सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौ लाल किल्ला। ओ समाजवादी बनाउँछौ लाल किल्ला।
यहाँबाट बिदा हुनेछु। हाम्रो पार्टीका श्रद्धेय अध्यक्षगण, कार्यक्रमका सभापतिगण, त्यस्तै गरी मञ्चमा उपस्थित सम्पूर्ण अतिथिगणहरू र गाउँ गाउँबाट हाम्रो यस कलम चिन्हको ध्वजालाई गाउँ पहाड कन्दराहरूमा फहराउने अभिभावकका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गणहरूलाई म क्रान्तिकारी लाल अभिवादन व्यक्त गर्न चाहन्छु। मैले यहाँहरूको अगाडि धेरै कुराहरू राख्दिनँ, किनभने म यहाँहरूको वडा वडामा धाएको छु। यहाँहरूको प्रत्येक गाउँमा गएर तपाईँहरूलाई मैले आफ्ना विचारहरू राखेको छु र हाम्रो पार्टीको समाजवादी पार्टी गठन हुनुको औचित्य के हो र हामीले कम्युनिस्ट आन्दोलनलाई किन पुनर्गठन गर्यौँ भन्ने विषयमा तपाईँहरूको बिचमा म पुनः गाउँ गाउँमा आउने नै छु, आइरहेको पनि छु। र त्यति हुँदाहुँदै पनि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण जनसमुदायलाई म के कुरा चाहिँ आश्वस्त पार्न चाहन्छु भने अब यो नेपालको धरतीमा, अब यो नुवाकोटको धरतीमा संसदीय तानाशाहहरू पुनः उदय हुने छैनन्। केपी ओली जस्ता संसदलाई विघटन गर्ने, गणतन्त्रलाई खारेज गर्ने, सङ्घीयतालाई खारेज गर्ने, धर्मनिरपेक्षतालाई खारेज गर्ने र नेपाली जनतालाई सबै जात जातिको नेपाल बनाउन चाहने जुन हाम्रो अभियान छ, त्यो अभियानलाई अवरुद्ध गर्दै सङ्घीयता र सिंहदरबार गाउँमा लाने अभियानलाई खारेज गर्ने केपी ओली कम्युनिस्टको पुनः हुने छैनन्। र तानाशाहहरू केपी ओलीको नाममा गाउँ गाउँमा आउनेछन् र यो जनसमुदाय जो यहाँ उपस्थित भएको छ यसले त्यसरी गाउँमा आएको तानाशाहहरूलाई घोडाबाट खसाल्नेछ, त्यसको तरबार खोज्नेछ, त्यसैलाई प्रहार गर्नेछ, समाजवादी क्रान्ति स्थापित गर्नेछ भन्ने अभियान यहाँहरूले बोकेर गाउँमा जानुहुनेछ। र मैले यहाँहरूलाई अर्को सानो छोटो कुरा के भने 70 वर्ष लामो समाजवादी एउटा राष्ट्र सोभियत सङ्घलाई तहस नहस गर्नको लागि पुँजीवादीहरूले त्यहाँको शासक, त्यहाँको राष्ट्रपति गोर्बाचोभलाई प्रयोग गरे, सोभियत सङ्घ ढल्यो। नेपालको दुई तिहाईको शासन सत्ता सम्हालेको कम्युनिस्ट पार्टी, सबैभन्दा दक्षिण एसियाको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी।
पार्नको लागि केपी ओलीलाई पश्चिमाहरूले, पुँजीवादीहरूले, हाम्रा छिमेकीहरू जो नेपालमा कम्युनिस्ट शासन चाहँदैन थिए तिनीहरूले केपी ओलीलाई गोर्बाचोभको रूपमा प्रस्तुत गरे। आजको यो मासले के बताएको छ भने नुवाकोट जिल्लामा पनि त्यस्ता गोर्बाचोभ शैलीका केपी ओलीहरूको अन्त्य निश्चित छ, उनीहरूको पराजय निश्चित छ। र मैले अन्तमा यहाँलाई के भन्न चाहेँ भने हामी केही दिन पहिले गाउँ गाउँ गएका थियौँ, वडा कमिटीहरू विस्तार गर्न गएका थियौँ, अधिवेशन गर्न गइरहेका थियौँ। हामीलाई गाउँमा हाम्रो कार्यक्रममा आउने जनताहरूलाई बाटो छेक्दै थिए। ती बाटो छेक्ने मान्छेहरू कतिपय हाम्रै पार्टीको अहिले गठबन्धनमा, हाम्रै सरकारको गठबन्धनमा रहेका मित्रहरू पनि थिए, केही पार्टी कम्युनिस्ट पार्टी नामका कामरेडहरू पनि थिए, अनि नेपाली काङ्ग्रेस पनि थियो र प्रतिक्रमणकारी केपी ओलीका साना केपी ओली पृष्ठपोषकका मान्छेहरू त हुने नै भए। ती मान्छेहरूले समाजवादीको कार्यक्रममा हामीसँग अत्तालिएर, हाम्रो समाजवादी आन्दोलनबाट अत्तालिएर गाउँ गाउँमा वडा अधिवेशनहरूमा रोक्नको लागि गौडा गौडामा बसेका थिए। म ती तानाशाहका मतियारलाई सोध्न चाहन्छु, आजबाट तपाईँहरूले कलमधारी टोपीहरूलाई कसरी रोक्नुहुनेछ हामी हेर्नेछौँ। म यहाँहरूलाई के भन्न चाहन्छु भने ती तानाशाहहरूले गौडा गौडा ढोक्ने काम आजबाट बन्द गर्नेछन्। कलम चिन्हलाई उहाँहरूले छोप्न सक्नुहुने छैन। ती व्यक्तिहरू आज गौडाबाट भागिसकेका हुनेछन् र कलमलाई छेक्ने क्रममा जनताको गौडाबाट छेक्न सफल होलान्, तर बालबालिकाको झोलाबाट कलमलाई छेक्न सक्ने छैनन्। गुरु विद्यालय पढाउने गुरुहरूको खल्तीबाट कलमलाई छेक्न तयार हुने छैनन्, सक्ने छैनन्। र नेपाली जनताको मन मस्तिष्कबाट, नुवाकोटका जनताको मन मस्तिष्कबाट सूर्य चिन्हलाई विस्थापित गरेर अब कलम चिन्ह बोकेर हिँड्ने, आफ्ना घरका भित्ताहरूमा अघिल्लो निर्वाचनमा बनाएका सूर्यका चिन्हहरूलाई यो कलमको चिन्हले छोप्ने जुन अभिभार बोकेर आउने तमाम नुवाकोटका जनताहरूको मनबाट अब मन दिललाई छेक्न सक्ने छैनन्। र मैले अन्तमा के भने आगामी निर्वाचन हामी गाउँ गाउँ हुनेछौँ। अबको लक्ष्य समाजवाद हुनेछ। संविधानले उल्लेख गरेको समाजवाद, कमरेड माधव नेपालहरूले आफ्नो पुस्ताले स्थापना गरेको समाजवाद, हाम्रा बाजेको पुस्ताले अन्त गरेको राणा शासन त्यो समाप्त भइसक्यो, पञ्चायती शासन समाप्त भयो, त्यो माधव नेपालको पुस्ताले समाप्त गर्यो, हामीले गणतन्त्र लिएर आयौँ। र म यहाँहरूलाई अन्तमा के भन्न चाहन्छु भने अब तपाईँहरूको छोराछोरीको पुस्ताले केपी ओली जस्तो संसदीय तानाशाहलाई ढाल्नु पर्नेछ, ती संसदीय तानाशाहलाई परास्त गर्नुहुनेछ, अनि मात्र समाजवाद स्थापना गर्नेछौँ हुनेछ। र नुवाकोटको जनताहरूको यो अभियान, यहाँ उपस्थित भएको जनसमुदायको अभियानमा गाउँ पस्दाखेरि तानाशाहका मतियारहरू भागिसकेका हुनेछन्, कतिपय चिसान केन्द्रमा आलु बेचिरहेका हुनेछन्, कतिपयले क्रसरमा गएर बाल्लो बेचिरहेका हुनेछन्। उनीहरूलाई त्यो हैसियतमा पठाउने हाम्रो लक्ष्य हुनेछ भन्ने अभियानका साथ म यहाँहरूलाई यहाँ उपस्थित हुनुभएकोमा र कलम चिन्हलाई गाउँ गाउँ लिएर जानुको लागि जुन दुःख गर्नुभयो त्यो प्रति पुनः धन्यवाद।
नेकपा एकीकृत समाजवादी नुवाकोटका सबै कमरेडहरूमा एकदम महत्त्वपूर्ण दिन रह्यो, किनभने आज हाम्रो पार्टीका श्रद्धेय नेता यति व्यस्तताका बावजुद अहिले मुलुकको चारवटा प्रदेश 77 जिल्लामा पार्टीको सङ्गठन विस्तार र आसन्न हुन गएको स्थानीय तहको निर्वाचनको सिलसिलामा उहाँ गइरहनु पर्दा आजको दिन हाम्रो आग्रहमा, हाम्रो निमन्त्रणामा उहाँ स्वीकारेर यहाँ आउनुभएको छ। त्यसकारण हाम्रो यो अत्यन्त महत्त्वपूर्ण समय रह्यो। यहाँ धेरै साथीहरूले तपाईँहरूको बिचमा धेरै कुरा राख्नुभयो र हामी हाम्रो अध्यक्षकै कुरा हामी सुन्ने हो र म छोटकरीमा दुई तिनवटा कुरा मात्रै तपाईँहरूको बिचमा राख्न अनुमति चाहन्छु। यस कार्यक्रमका अध्यक्ष कमरेड, आजका प्रमुख अतिथि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष माधव कुमार नेपाल कमरेड र मञ्चमा आसीन विभिन्न हाम्रो पार्टीको जिम्मेवारीमा बस्नुभएका नेता कमरेडहरू र यो कार्यक्रममा हाम्रो नुवाकोट जिल्लाको 12वटा पालिका र 88वटा वडाबाट यहाँ आउनुभएका सबै साथीहरूलाई मेरो अभिवादन छ। साथीहरू, म 35 वर्षसम्म एमाले पार्टीमा रहेर काम गरेँ। मैले किन गरेँ भने हामी कम्युनिस्टहरू एउटा विधि र पद्धतिमा चल्ने पार्टी र अनुशासित ढङ्गले यो मुलुकको संरक्षण के अरे आमूल परिवर्तनको लागि हामी सभ्य समाज बनाउनलाई यो पार्टीमा हामी लाग्यौँ र त्यो क्रममा जसले एमाले पार्टी बनायो आज त्यो पार्टीको संवाहक र त्यही पार्टीको निर्माता आज हाम्रो अध्यक्ष यहाँ हामी बिच हुनुहुन्छ। हामीले 9 महाधिवेशनमा एकजना मान्छेलाई यो पार्टीको अध्यक्ष बनायौँ र यो पार्टीको अध्यक्ष बनिरहँदाखेरि उहाँ यो पार्टीको अध्यक्ष पनि बन्नुभयो।
र केही समय अगाडि नेकपा भन्ने एउटा गठबन्धन रह्यो र त्यो पार्टीको बहुमत 8 सिट ल्याएको बढी जितेको भए सायद 2/3 प्रधानमन्त्री उहाँ यो मुलुकको हुनुहुन्थ्यो र उहाँलाई हामीले अध्यक्ष र प्रधानमन्त्री बनायौँ। उहाँलाई भनिरहँदाखेरि अनि उहाँभन्दा सिनियर नेताहरू जसले एमाले पार्टी बनायो त्यो पार्टीको मर्यादा, त्यो पार्टीका नेताहरूलाई मर्यादा गर्नु नपर्ने, उडाइरहनु पर्ने, उहाँले विधि पद्धति मान्न नपर्ने अनि हामीले चाहिँ मान्न पर्ने, यो कस्तो खालको विडम्बना रह्यो। र आज हामी त्यही पार्टीबाट विद्रोह गरेर यो समाजवादी हाम्रै श्रद्धेय अध्यक्षले उहाँको आह्वानमा आज मेचीदेखि महाकालीसम्म यो पार्टी हामीले बनायौँ। र नुवाकोटको सवालमा यो मध्यपन्थीहरू केही साथीहरू यहाँ छन्। हिजो हामीले नै सूर्य चिन्हमा भोट हालेर बनाएका यहाँ मान्य र मेयर पालिकाका अध्यक्षहरूलाई हामीले आग्रह गऱ्यौँ, साथीहरू यो केपी ओलीको गुटमा तपाईँहरू नलाग्नु। हिजो पनि हामी यहाँ दुईटा धारमा विभाजन थियौँ। नुवाकोटकै सवालमा हामी हाम्रै माधव कमरेडको समूहमा हामी रहेको र हिजोको कमिटीमा हामी बहुसङ्ख्यक हामी साथीहरू, त्यसकारण यता लाग्नुहोस् हामीले भन्यौँ। तर उहाँले के भन्नुभयो भने यतापट्टि लाएर के गर्ने, मान्छे छैन, मान्छे छैन। उहाँले हामीलाई मान्छे देख्नु भएन। हिजो हामी सबै सूर्यमा भोट हाल्ने, उहाँले हामीलाई मान्छे देख्नु भएन। हामीले भोट हालेर बनाएका मान्छेहरू आज हामीलाई मान्छे नदेख्ने। अब भोलिको दिनमा उहाँहरूलाई थाहा पाउनुहुनेछ मान्छे को र कतापट्टि छ भन्ने कुरो उहाँले थाहा पाउनुहुनेछ। त्यसकारण म यहाँ के आग्रह गरौँ भने हामी आमूल परिवर्तनको लागि हामी मान्छेले मान्छेलाई सम्मान गर्न सिक्नु पर्यो। यहाँ धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, हामी उहाँहरू यहाँ किन आउनुभयो? यहाँ यो पार्टीको नीति र सिद्धान्त बुझ्न उहाँहरू आउनुभयो। हामी सबै महिलाका सन्तान, एकजना चेली, हामी कसैको छोरी, कसैको आमा, कसैको भाउजू, बुहारी, विभिन्न खालको नाता हुन्छ। तर हामीले समाजमा उहाँहरूलाई सम्मान गर्न सकेनौँ भने वास्तवमा हामी कम्युनिस्टमा लागेको त्यो औचित्य हुने छैन। त्यसकारण हामी महिलाहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। यो पार्टीको उद्देश्य समाज परिवर्तनलाई हामी मान्छेले मान्छेलाई सम्मान गर्न सिक्ने हो। र त्यसरी नै नुवाकोटको सवालमा हामी भोलिको दिनमा आजको यो उपस्थितिले पनि देखाइसकेको छ र हामी 12वटा पालिका 88वटा वडामा यही ढङ्गले हामी सुरुवातमा दिनमा हामीलाई अलिकति कठिनाइ भयो, त आजको दिनमा सबै मान्छेले बुझ्नुभएको छ कि त्यो एमाले यो मुलुकमा एमाले भन्ने पार्टी रहेन। किनभने एमाले जसले बनायो त्यसको सम्राट नेताले आज यो समाजवादीमा लाग्नुभएको छ र त्यो एमाले आज बामाले भएको छ, एमाले होइन, बामाले हो। हामी पार्टीमा लाग्दा कि हामी कसैलाई बा भन्नको लागि लागेको हो। त्यसकारण हामी नीति र सिद्धान्त, विधि र विधानमा चल्नको लागि यो पार्टीमा लागेका हौँ। र भोलिको दिनमा नुवाकोटमा हामी समाजवादीको सङ्गठन हिजो हामीले बनाएका एमालेका सम्पूर्ण इमान्दारीका साथ स्वाभिमानी साथीहरूलाई लाग्नुहुनेछ र लागौँ भन्ने आग्रह गर्दै भोलिको निर्वाचनमा जे जस्तो खालको हामीले सामना गर्नुपर्छ आफ्नो आफ्नो ठाउँबाट डटेर लागौँ भन्ने आग्रहका साथ मेरो आफ्नो छोटो भनाइलाई म अन्त गर्छु। धन्यवाद।
नेता, कार्यकर्ता तथा शुभेच्छकहरूलाई म विदेश विभागको सचिवको तर्फबाट क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् लाल अभिवादन। साथीहरू, हामी आज यस हलमा उपस्थित भइरहेका छौँ। नेकपा एकीकृत समाजवादी पार्टी कस्तो पार्टी हो, यो हाम्रो समस्यासँग कतिको जुत्छ, कतिको एकाकार हुन्छ, यो पार्टी हामीलाई काम लाग्छ कि लाग्दैन भन्ने बुझ्नको लागि यो पार्टीका नेताहरूको कुरा सुन्नका लागि तपाईँहरू यहाँ आउनुभएको छ। भर्खरै हामीले नेकपा एमालेबाट विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी बनाएका छौँ र तपाईँ यही क्रममा यो पार्टीसँग जोडिनको लागि यहाँ आउनुभएको छ। तपाईँहरू यो पार्टीमा मात्र जोडिनु भएको छैन, तपाईँ अब चाँडै नै यो पार्टीको निर्माणमा जोडिनु भएको छ, चाँडै नै अब चुनावी अभियानमा जोडिँदै हुनुहुन्छ। त्यसकारणले तपाईँले नेकपा एकीकृतको यो कलम अङ्कित झन्डालाई लिएर गाउँ गाउँमा टोल टोलमा जाँदा तपाईँहरूले केही कुरा आफै प्रश्न भएर जानुपर्नेछ। सबैभन्दा पहिला तपाईँले विद्रोह किन गर्नुभयो, हामीले विद्रोह किन गर्नु पर्यो भन्ने कुरा आफै प्रश्न हुनुपर्नेछ र त्यसलाई तपाईँले जनताका बिचमा प्रश्न पार्नुपर्नेछ। हामीले दक्षिणपन्थी अवसरवादका विरुद्धमा सङ्घर्ष गरेका थियौँ। त्यो दक्षिणपन्थी अवसरवाद भनेको के हो, आफैमा यो सङ्घर्ष भनेको के हो,
भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्नेछ। त्यो नै तपाईँको आजको सबैभन्दा मुख्य कार्यभार हो। यदि तपाईँहरूले त्यो कुरामा आफूलाई प्रष्ट पारेर आफ्ना वरिपरिका टोलवासीहरूलाई प्रष्ट पार्न सक्नुभयो भने हाम्रो विजयको आधार त्यही हुनेछ। त्यो नै राजनीतिक बुझाइ हुनेछ, राजनीतिक कार्यदिशा हुनेछ। त्यसका लागि तपाईँहरू लाग्नुपर्नेछ। म लामो समय लिन चाहन्न, किन स्वयं पार्टी अध्यक्ष हाम्रो कार्यक्रममा हुनुहुन्छ र म यति मात्रै भन्न चाहन्छु, यो वर्ष चुनावको वर्ष हो। हामी अनेकन ढङ्गले चुनावमा अब होमिसकेका छौँ। त्यसकारण त्यो चुनावी वर्ष भएको कारणले गर्दा चुनावमा वामपन्थी शक्तिहरूलाई, प्रगतिशील शक्तिहरूलाई र लोकतान्त्रिक शक्तिहरूलाई विजय गराएर नै हामीले दक्षिणपन्थी अवसरवादका विरुद्धमा प्रहार गर्न सक्छौँ। त्यसका लागि तपाईँहरू गोलबन्द हुनुहोस्, त्यही अनुसारका कार्यक्रमहरू लागू गर्नुहोस् र कलम अङ्कित यो झन्डालाई विजय गराउनको लागि तपाईँहरूले यी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुहोस्, विभिन्न अभियानहरू सञ्चालन गर्नुहोस्। त्यो नै विजयको आधार बन्नेछ। म तपाईँहरूलाई यहाँ देखिनुभएका, यहाँ रहनुभएका तपाईँहरू नै भोलि त्यहाँको उम्मेदवार बन्ने हो, तपाईँ नै विजय हुने हो। तपाईँहरूलाई म अग्रिम शुभकामना समेत दिँदै म यहाँबाट बिदा हुन्छु र यो अवसरको लागि आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, लाल सलाम।
देशैभरि आइसक्यो समाजवादी लहर।
सातै प्रदेश 77 जिल्ला समाजवादी। हिमाल पहाड तराई मधेस गाउँ बेसी सहर,
देशैभरि आइसक्यो समाजवादी लहर।
सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौ लाल किल्ला। सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौ लाल किल्ला। ओ समाजवादी बनाउँछौ लाल किल्ला।
यात्रा हाम्रो समृद्धि र समाजवादको लहर।
शहीदको सम्मान गर्छौँ हामी सर्वहारा। सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौ लाल किल्ला। सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौ लाल किल्ला। ओ समाजवादी
आफ्नो गाउँ आफै बनाऊ ज्येष्ठ नागरिक सम्मानको कार्यक्रमको खाका कोर्ने असाधारण प्रतिभाको नाम हो कमरेड माधव कुमार नेपाल। म हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूलाई देशको वर्तमान परिवेश, स्थानीय निर्वाचन र गठबन्धन लगायत समसामयिक विषयमा आफ्ना सार्वजनिक विचारहरू राखिदिनु हुन हार्दिक निमन्त्रण गर्दछु।
अत्यन्तै लोकप्रिय कलाकार साथीहरू र आज नुवाकोट जिल्लाका पालिका पालिकाबाट, वडा वडाबाट नेपाली जनताको प्यारो र गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा समाहित हुने सम्पूर्ण प्यारा कमरेडहरू, तपाईँहरू सबैले स्वीकार गर्नुहोस् क्रान्तिकारी लाल सलामको अभिवादन। आज अत्यन्तै उत्साहपूर्ण वातावरणमा हामीले यो भेलाको आयोजना गरिरहेका छौँ। तपाईँहरूको यो भेलामा आउनुभन्दा पहिले धादिङ जिल्लाका दुईटा पालिकामा यस्तै विशाल भेलाहरू आयोजना भएका थिए। एउटा गल्छीको थियो र अर्को
नेपाल कम्युनिस्ट एकीकृत समाजवादी पार्टी।
धुनीबेसी नगरपालिका 2000, 3000, 4000, 5000 को सङ्ख्यामा विशाल सङ्ख्यामा कार्यकर्ताहरूको उपस्थिति थियो, पालिका स्तरमा थियो। यहाँ तपाईँहरूले पालिका पालिकाबाट जसरी विद्रोह गर्नुभएको छ, वडा वडाबाट जसरी तपाईँहरूले एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादीमा सहभागिता जनाउनु भएको छ, यसले एकीकृत समाजवादी पार्टी कति लोकप्रिय हुँदै गएको छ त्यो कुरालाई पुष्टि गरेको छ। तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। तपाईँहरूलाई सधैँ निरन्तर प्रगतिको सफलताको कामना गर्न चाहन्छु। आउँदो चुनावमा अझै पनि केपी ओलीका मान्छेहरू जसको मोती सप्रेको छैन, चुनावको परिणाममा जब उनीहरूले धुलो चाट्नेछन् बल्ल थाहा पाउनेछन् हाम्रो शक्ति कति छ। अहिले देशव्यापी रूपमा हाम्रो पार्टी फैलिरहेको छ। आज बिहान मात्रै बालुवाटारमा मिटिङ बसेको थियो। मिटिङमा के भएको थियो भने कसरी हामी पाँचैवटा पार्टीको बिचको एकतालाई बलियो बनाउने, केपी ओलीको दम्बलाई कसरी चकनाचुर पार्ने, उनको व्यक्तिवादले, अहङ्कारले, निरङ्कुश प्रवृत्तिले लोकतन्त्रलाई चुनौती दिइरहेको छ, संविधानको मूल मर्म र भावनामाथि आघात पुर्याइरहेको छ, गलत संस्कृति र संस्कार स्थापित गरिरहेको छ र तिनको त्यो प्रवृत्तिले गर्दाखेरि संविधानमाथि नै चुनौती देखिएको छ। त्यसो हुनाले केपी ओली भनेको व्यक्ति होइन, त्यो प्रवृत्तिको नाम बनेको छ। जसरी युरोपमा हिटलर व्यक्ति थिएन, त्यो तानाशाह थियो, तानाशाही प्रवृत्ति थियो, त्यस्तै प्रवृत्तिको रूपमा केपी ओली देखा परेका छन्। उनले अहिले पार्टी कब्जा गरेका छन्। केही चाकरहरूको साथ पाएर, आफ्ना प्रशंसकहरूको साथ पाएर उनमा दम्भ जवान भएको छ। अहङ्कार गर्ने रावणको अन्त्य भएको थियो, याद छ तपाईँलाई। त्यस्तै शक्तिको बाँत लागेको कंसको समाप्ति भएको थियो, थाहा छ तपाईँहरूलाई। इतिहासमा यस्ता तत्त्वहरू दण्डित हुँदै गएका छन्। नेपालको राजनीतिमा पनि यस्ता तत्त्वहरू दण्डित हुँदै गएका छन्। अब दण्ड पाउने पालो केपी ओलीको छ, त्यो आउने चुनावमा देखा पर्नेछ। अहिलेसम्म केपी ओलीले दुईटा धक्का खाएका छन्। पहिलो धक्का राष्ट्रिय सभाको चुनावमा एउटा एउटा उम्मेद्वारको चुनावमा प्रतिस्पर्धा भएको थियो। हामीले कलम चिन्ह लिएका थियौँ, कलम चिन्हले जित्यो। केपी ओलीको सूर्य धुलिसात भयो, हार्यो, पराजित भयो। दोस्रोचोटि 19वटा सिटमा चुनाव भएको थियो। केपी ओलीको सूर्य देखा परेन, सूर्य अस्तायो, कलम उदायो, देशभरि फैलियो। त्यसो हुनाले अब सूर्यको कुनै काम छैन। कलम भनेको न्यायको प्रतीक हो, कलम भनेको सत्यको प्रतीक हो र त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीको चुनाव चिन्ह हो। हामीले जुन विचार लिएका छौँ त्यो विचार देशका लागि, जनताका लागि, परिवर्तनका लागि, रूपान्तरणका लागि आवश्यक छन्। हामीले यो देशलाई रूपान्तरण गर्न चाहेका छौँ, गरिब जनताको सेवा गर्न चाहेका छौँ, देशको मर्यादालाई, इज्जतलाई माथि उठाउन चाहेका छौँ। हामी गाउँ गाउँमा, बस्ती बस्तीमा गएर जनताको दुःख कष्टलाई हामी बुझ्न चाहन्छौँ र सम्बोधन गर्न चाहन्छौँ। त्यसैका लागि हामीलाई जनताको साथ चाहिएको छ। जनताको समर्थन पाएर हामीले जब निर्वाचनमा विजय प्राप्त गर्नेछौँ त्यसपछि हाम्रो प्रतीक्षा सुरु हुन्छ। आज पनि हामीले देखिरहेका छौँ सरकारमा सामेल भएका हाम्रा साथीहरूले कसरी जनताको पीडालाई स्वास्थ्य मन्त्रालयमा बस्ने साथीले पर्यटन मन्त्रालयमा बस्ने साथीहरूले, विभिन्न मन्त्रालयको जिम्मा लिएका साथीहरूले कसरी जनताको निम्ति पीर मार्काहरूलाई अप्ठ्यारालाई सम्बोधन गर्ने काम गर्नुभएको छ। हामीले उहाँलाई घचघच्याइरहेका छौँ, राम्रो काम गर्नुहोस्, औलो ठड्याइरहेका छौँ, बेठिक काम नगर्नुहोस्। हामी राम्रो बाटोमा अघि बढ्नका लागि प्रेरित गर्छौँ। केपी ओली नराम्रो बाटोमा अघि बढ्न प्रेरित गर्छ। फरक यही छ। केपी ओली अरूको खिल्ली उडाएर बस्छन्, हामी अरूलाई राम्रो गर्नेलाई सम्मान गरेर बस्छौँ। उनी निराशाको सन्देश फैलाउँछन्, हामी आशाको सन्देश फैलाउँछौँ। हामी त्याग तपस्या बलिदानको गाथा गाउँछौँ, उनी स्वार्थ र व्यक्तिवादको गीत गाउँछन्। यही छ फरक। दुईटामा के फरक भनेर मान्छेले प्रश्न उठाउने गरेका छन्। हामीले भनेका छौँ, हाम्रो सारा उद्देश्य के हो भने यो देशमा जति पनि हाम्रा शहीदहरूले रगत बगाएका छन्, जुन उद्देश्यका खातिर त्यो उद्देश्यको रक्षा गर्नु। त्यो उद्देश्यको रक्षा गर्नु भनेको के के हो? समाजवाद, नेपालमा समाजवाद सुनिश्चित गर्नु, नेपालमा न्यायको व्यवस्थालाई स्थापित गर्नु, नेपालमा सत्यको जित हुने कुरालाई सुनिश्चित गर्नु, अहिलेसम्म राजनीतिमा भएका विकृति र विसङ्गतिलाई अन्त्य गर्नु, विकृति र विसङ्गतिलाई अन्त्य गर्ने मान्छेको खोजी छ, पार्टीको खोजी छ। त्यस्तो मान्छे हामी तयार गर्न चाहन्छौँ, त्यस्तो पार्टी निर्माण गर्न चाहन्छौँ र त्यसैका लागि अहिले मेचीदेखि महाकालीसम्म हाम्रो पार्टीको सङ्गठन फैलिरहेको छ। प्रत्येक दिन पार्टीमा प्रवेश गर्नेहरूको लहर चलिरहेको छ। जिल्ला जिल्लाबाट मानिसहरू पार्टीमा प्रवेश गर्न केन्द्रीय कार्यालयमा आइरहनु भएको छ। जिल्ला जिल्लामा कार्यक्रमको आयोजना गरिरहनु भएको छ। अनि केपी ओली के भन्छन्? एउटा सिट जितेर त देखाओस्। बिचरा केपी ओली, अहिलेसम्म भएको चुनावमा केपी ओलीले लड्डु खाएका छन्, लड्डु। अहिलेसम्मको चुनावले त देखायो, राष्ट्रिय सभाको चुनावले देखायो। यसलाई के भन्छन्? बिहानी कस्तो छ भन्ने कुराले दिउँसो कस्तो हुन्छ भन्ने थाहा हुन्छ। यसलाई अङ्ग्रेजीमा भन्छन् मर्निङ सोज the day. बिहान कस्तो हुन्छ भन्ने कुराले सङ्केत गर्छ। सिँगै कसौडीमा राखेको पकाउनु भएको चामल पाक्यो पाकेन हेर्दा एउटा सिता थिच्नुहोस्, सिता समात्नु भयो भने भात पाक्यो पाकेन थाहा भइहाल्छ। केपी ओलीको पार्टीको भात पाक्यो कि पाकेन राष्ट्रिय सभाको चुनावले बताएन। केपी ओलीका उम्मेदवार हारिरहेका छन्। अहिले विभिन्न ठाउँमा गठबन्धनहरू एकताबद्ध भएका छन्। जम्मै स्कुल कमिटीमा, कलेज कमिटीमा, त्यसै गरी उपभोक्ता समितिहरूमा, वन समितिहरूमा, यी जम्मै ठाउँमा केपी ओलीका उम्मेदवारहरू प्रत्येक ठाउँमा पराजित भइरहेका छन्। तर उनीहरूले दाउपेच खेल्न छोडेका छैनन्, षड्यन्त्र गर्न छोडेका छैनन्, झुटा प्रचार गर्न छोडेका छैनन्। कहिले प्रचार के गर्छन् भने दुईटा मन्त्रीहरू केपी ओलीको घरमा राति लुकेर गए भनेर प्रचार गर्छन्। कहिले प्रचार के गर्छन् भने अब उनीहरू एमालेमा जाने भए भनेर प्रचार गर्छन्। यस्ता झुटा प्रचारमा कोही नपर्नुहोला। कुनै मन्त्रीहरू, कुनै सांसदहरू उनीहरू विचलित छैनन्। केपी ओलीको प्रवृत्तिको भण्डाफोड गरिरहेका छन्। आफ्नो ठाउँमा दृढताका साथ उभिएका छन् र हाम्रो पार्टीप्रति निष्ठावान भएर अगाडि बढिरहेका छन्। त्यसो हुनाले झुटा प्रचारलाई कहिले पनि विश्वास नगर्नुहोला। कहिले प्रचार के हुन्छ भने यो गठबन्धन टिक्दैन, अनि कहिले प्रचार अर्कै गरिदिन्छन्, ती प्रचारमा पनि कुनै दम छैन। अहिले हामीले वामपन्थी र लोकतान्त्रिक शक्तिहरू मिलेर अगाडि बढिरहेका छौँ। तर हाम्रो धारणा के हो भने प्रत्येक पार्टी जो आफै बलियो छ, बलियो भएको पार्टीलाई अर्कोले वास्ता गर्छ।
कमजोर पार्टीलाई अरूले वास्ता गर्ने होइन। त्यसो हुनाले जिल्लाभरिका कार्यकर्तालाई भन्न चाहन्छु, आफ्नो आफ्नो वडामा, आफ्नो आफ्नो टोलमा, आफ्नो आफ्नो पालिकामा शक्ति बलियो बनाउनुहोस्। आफ्नो शक्ति बलियो भयो भने अरूले पनि वास्ता गर्छ, शक्ति कमजोर भयो भने कसैले वास्ता गर्दैन। त्यसो हुनाले हामी पार्टी बनाउनका लागि अहोरात्र खटिरहेका छौँ, मेचीदेखि महाकालीसम्म लागिरहेका छौँ। एकै दिन हामी मेची पुग्छौँ अनि त्यसपछि महाकालीमा गएर अर्को कार्यक्रममा सहभागी हुन्छौँ। एकै दिनमा डडेलधुरा जान्छौँ, तुरुन्तै दार्चुला पुगेर आउँछौँ। एकै दिनमा हामी धादिङ आउँछौँ, धादिङबाट कुद्दै फेरि रौतहट जिल्ला जान्छौँ। हाम्रा साथीहरू कति खटिरहनु भएको छ। एक एक कार्यकर्ताहरूको मेहनत, पसिना अत्यन्तै प्रशंसनीय रहेको छ। त्यसो हुनाले तपाईँहरू पनि जसरी लाग्नुभयो, आजै मैले देखेँ 300 भन्दा बढी सङ्ख्यामा विभिन्न गाउँ विभिन्न वडाबाट धेरै साथीहरू पार्टीमा प्रवेश गर्नुभएको छ। तपाईँहरू सबैलाई हामीले स्वागत गरेका छौँ। तपाईँहरू फेरि पनि आफ्नो ठाउँमा अरूलाई पनि, अरू बाँकीलाई मान्छेलाई पनि यो पार्टीमा लिएर आउनुहोस्। अरू पार्टी परित्याग गरेर एमाले त प्रश्नै भएन, एमाले पार्टीको त पुरै भाँडो खाली गरिदिनु पर्यो, भाँडै खाली रित्तो बनाइदिनु पर्यो। त्यो रित्तो बनाउनु जरुरी छ, किनभने त्यो रित्तो नभएसम्म बुद्धि फिर्नेवाला छैन, चेत्नेवाला छैनन्। त्यसो हुनाले अहिले सबभन्दा शक्तिशाली रूपमा चुनौती दिने पार्टीको रूपमा हाम्रो पार्टी देखा परेको छ। अरूले पनि भन्छन्, नेपाली कङ्ग्रेसका नेताले पनि भन्छन्, तपाईँहरूको पार्टीले त चुनौती दिएको दिएकै छ केपी ओलीलाई। माओवादी पार्टीले पनि भन्दैछन् कि तपाईँहरूको पार्टीको बारेमा सबै ठाउँमा हामी सुन्छौँ, निकै मान्छेहरू पार्टीमा प्रवेश गरिरहेका छन्। यो सत्य कुरा पनि हो, यो यथार्थ कुरा पनि हो। अस्ति गोर्खामा जाँदा मैले त्यही पाएँ। त्यसै गरी तनहुँ जिल्लामा पनि त्यस्तै मैले देखेँ। विभिन्न ठाउँमा त्यही अभियान चलिरहेको छ। जिल्ला जिल्लामा त्यस्तै अवस्था छ। सुदूरपश्चिम होस् या सुदूर पूर्व, 2 नम्बर प्रदेश होस् या 3 नम्बर प्रदेश, यी प्रत्येक ठाउँमा मानिसहरू केपीबाट वाक्क दिक्क भएका छन्। अस्ति सुन्नुभयो तपाईँले, केपी ओलीको पार्टीको केन्द्रीय कमिटीको सदस्य भास्कर काफले झापा जिल्लाका योद्धा केपी ओलीको पार्टी परित्याग गरेर हाम्रो पार्टीमा आउनुभयो, हामीले स्वागत गरेका। तपाईँले सुन्नुभयो, सुनसरी जिल्लाका केन्द्रीय सदस्य धर्म निरौला केपीको पार्टी परित्याग गरेर हाम्रो पार्टीमा आउनुभएको छ, हामीले स्वागत गरेका छौँ। सिन्धुपाल्चोकको तपाईँले सुन्नुभयो, सुभाष कर्माचार्य त्यत्रो सिन्धुपाल्चोकको योद्धा केपी ओलीको पार्टी परित्याग गर्नुभयो र हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। यस्ता कति छन्, कति योद्धाहरू, योद्धाहरूको नाम लिन सम्भव छैन। अब आउँदैछ चुनाव, वैशाख 30 गतेको दिनमा चुनाव हुन गइरहेको छ। अब हामी चुनावको तयारीमा जुटेका छौँ। चुनावको तयारीमा जुट्नका लागि टोल टोलमा पार्टी बनाउनु पर्छ, पालिकामा पार्टी बनाउनु पर्छ, जनसङ्गठनको कमिटी गठन गर्नुपर्छ, त्यसपछि प्रचार अभियान चलाउनु पर्छ, प्रचार टोली बनाउनु पर्छ, गीत गाउनेहरू, घर दैलो गर्नेहरू, पर्चा बाँड्नेहरू, जनतालाई कन्भिन्स गर्नेहरू, यस्तोको टोली बनाएर हामीले खट्नुपर्छ। सारा वर्षभरिको कमाई जसरी किसानहरूको लागि अन्तिममा धान काट्ने बेलामा धान राम्रो फलेको छ भने अनि वर्षभरिको निम्ति खाना पुग्छ। त्यसै गरी 5 वर्ष गरेको मेहनत चुनावको समयमा देखा पर्छ। चुनावको समयमा आराम गरेर बस्ने होइन, मेहनत गरेर बस्ने हो। किनभने हामी जनतामाथि विश्वास गर्दछौँ। हाम्रो राजनीति जनता केन्द्रित राजनीति हो। जनताको बहुदलीय जनवादलाई मानेका हामी योद्धाहरू हौँ र जनताको निर्णयलाई स्वीकार गरेर अगाडि बढ्ने गरेका छौँ। त्यसो हुनाले यो निर्वाचनको परिपाटीमा अरूलाई पनि सहभागी हुनका लागि हामीले आह्वान गरिरहेका छौँ। अरू पार्टीहरू पनि जो वामपन्थी भड्काउमा परेका छन्, उहाँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले अब युद्धको धमधमी छोड्नुहोस्, अब बन्दुक समात्ने कुरा बिर्सिनुहोस्, अब जनताको बिचको राजनीतिमा तपाईँ अगाडि बढ्नुहोस्। चुनावको बेलामा नि तपाईँले जनताले कसलाई मन पराउँछन् कसलाई मन पराउँदैनन् त्यसबाट जनताको चेतनाको जाँच हुन्छ। जनताको चेतनामा परिवर्तन गर्न सक्नुभयो कि सक्नु भएन, जनताको विश्वास जित्न सक्नुभयो कि सक्नु भएन, जनतालाई बलियो बनाउन सक्नुभयो कि सक्नु भएन, जनताको एकतालाई दह्रो बनाउनु भयो कि बनाउनु भएन, यसको आधारमा तपाईँको पार्टीको जाँच हुन्छ। हामी जनता केन्द्रित राजनीति गर्न चाहन्छौँ। जनतालाई अरूले किन्न नसकुन्, जनतालाई अरूले धम्काउन नसकुन्, जनता अरूको धम्कीको सामुन्नेमा कमजोर नपरुन्, त्यसको निम्ति हाम्रो पार्टी उभिनुपर्छ। हाम्रो पार्टी जनताको साथमा रहनेछ। गरिब जनताहरू, अन्याय अत्याचार भोगेका जनताहरू, युवा समुदायहरू, महिला समुदायहरू, विपन्न समुदायहरू, ती सबैको सहारा, ती सबैको भरोसाको केन्द्र भएर हाम्रो पार्टी देशको राजनीतिमा क्रियाशील हुन चाहन्छ। त्यसो हुनाले आज यो पार्टीको विस्तार दिनदिनै हुँदै गइरहेको छ। कसै कसैले अनेकौं किसिमका कुप्रचार गर्ने गरेको पाइन्छ। ती कुप्रचार भनेको यत्तिकै पदको लागि यो पार्टी खोलिएको हो, यत्तिकै पदको लागि पार्टी खोलिएको होइन। विचारको रक्षा गर्नका लागि हो, सिद्धान्तको रक्षा गर्नका लागि हो, क्रान्तिकारी धारलाई जोगाउनका लागि हो, परिवर्तनको प्रवाहलाई तीव्र बनाउनका लागि हो, कम्युनिस्ट पार्टीको आन्दोलनको झन्डालाई फहराउनका लागि हो, सिद्धान्तको लागि हो। यो कुरा बुझ्नुपर्ने जरुरी छ। हामी सिद्धान्तका लागि, जनताका लागि यो राजनीतिको मैदानमा हाम फालेका छौँ। सुरुदेखि हामीले नै 32 सालमा हामीले विद्रोह गरिरहेको बेलामा सम्झ्यौँ कि पुष्पलालले कम्युनिस्ट पार्टी बनाउनु भयो 6 सालमा, र त्यो पार्टी कब्जा गरे अर्कोले महासचिवले केशव रायमाझीले। पछि पुष्पलालले विद्रोह गर्नुभयो, अर्को पार्टी खोल्नुभयो, त्यही पार्टी अगाडि बढेर गयो। हामीले विद्रोह गर्यौँ, हाम्रो विद्रोह गर्ने पार्टीले विजय प्राप्त गर्यो, अरू पार्टी हराएर गए। माओवादीले विद्रोह गरे, माओवादी अगाडि बढे, अरू पछाडि परेर गए। त्यसै गरी अहिले हामीले विद्रोह गरेका छौँ। विद्रोह जसले गरेको छ उसले आन्दोलनको रक्षा गर्ने गर्दछ, जो यथास्थितिमा थन्किने गर्दछ उसले आन्दोलन सिद्ध्याउने गरेको छ। त्यसै गरी रुसमा त्यस्तै भएको थियो। रुसमा विद्रोह गर्न सकेनन्, विद्रोह नगरेपछि कम्युनिस्ट पार्टी पनि सिद्धियो, समाजवाद पनि सिद्धियो। त्यसो हुनाले हामीले नेपालमा कम्युनिस्ट पार्टीलाई सिद्ध्याउने यो जुन प्रवृत्ति, केपी प्रवृत्ति देखिएको थियो, यसका विरुद्धमा विद्रोहको झन्डा उठाएका छौँ, बुलन्द गरेका छौँ। त्यसो हुनाले आदरणीय नुवाकोट जिल्लावासी साथीहरू, तपाईँहरू जुन उत्साहका साथ यहाँ भेला हुनुभएको छ त्यो उत्साहलाई कायम राख्नुहोस्। सही बाटोमा हिँडेका छौँ भन्ने आत्मविश्वास राख्नुहोस्। कसैले कागले कान लग्यो भनेर कागको पछि पछि कुद्ने होइन, यथार्थ कुरालाई महसुस गर्नुहोस्। हामी तपाईँहरूको साथमा रहनेछौँ। तपाईँहरूले आफूलाई एक्लो ठान्नुपर्ने आवश्यकता छैन। तपाईँहरूको दुःख कष्टमा हामी सँगसँगै अगाडि बढ्नेछौँ। अस्ति पनि मात्रै म गोर्खा जिल्लाको लाप्राकमा पुगेको थिएँ, बारपाकमा गएको थिएँ। त्यहाँका जनतासँग हामीले बसी बिहालो गऱ्यौँ, उहाँहरूको दुःख कष्टको बारेमा छलफल गऱ्यौँ। पिउने पानीको समस्यादेखि लिएर बाटाघाटाका समस्याको चर्चा पनि गऱ्यौँ। अनि उहाँहरूले जुन समस्या राख्नुभएको छ त्यो प्रधानमन्त्री समक्ष पनि मैले पुर्याएको छु। अहिले पनि देश विकासको निम्ति हामीसँग नयाँ नयाँ योजनाहरू छ। किसानको जीवनलाई सुन्दर कसरी बनाउने, कृषिलाई आधुनिकीकरण कसरी गर्ने, त्यसको व्यवसायीकरण कसरी गर्ने, युवाहरूलाई रोजगारी कसरी उपलब्ध गराउने, विदेशमा जानेहरूलाई ठगीबाट कसरी जोगाउने र त्यसै गरी उद्योग धन्दा कल कारखानाको विकास कसरी गर्ने, जलविद्युतको विकास कसरी गर्ने, हामीले यी सबै उपायको बारेमा, शिक्षाको प्रवर्धन गर्ने बारेमा, स्वास्थ्यको सुनिश्चितता गर्ने बारेमा, यी सबै कुराहरूको बारेमा नयाँ हामी अघि बढ्न चाहिरहेका छौँ। त्यो हामीले भनिरहेका छौँ, हाम्रो समाजवाद धनीहरूका लागि होइन, हाम्रो समाजवाद गफका लागि होइन, हाम्रो समाजवाद घरबार विहीन भएका जनताहरू, रोजगारी विहीन भएका जनताहरू, समस्यामा पिल्सिएका जनताहरूको निम्ति ल्याइएको सिद्धान्तको नाम हो। त्यस हुनाले हामीले एउटा योजना, एउटा खाका बनाइरहेका छौँ। त्यो खाका व्यावहारिक होस्, गफवाला होइन, यथार्थमा लागू गर्न सकियोस्, सबैमा विश्वास पैदा गर्न सकोस्, सबैमा नयाँ आशावाद जगाओस्। त्यो आशाको सन्देश लिएर हामी अगाडि बढिरहेका छौँ। त्यस हुनाले कसैले निराश हुनुपर्ने आवश्यकता छैन। नेपालको राजनीतिमा हामी छौँ। हिजो पनि राजतन्त्रलाई चुनौती दिएका थियौँ हामीले, हाम्रै पार्टी हो, त्यसको नेतृत्व मैले गरेको थिएँ। ज्ञानेन्द्रलाई चुनौती दिएर त्यसपछि पछार्ने काम गरिएको थियो। हाम्रै पार्टीभित्र केपी ओलीले राजतन्त्र ढाल्न सकिँदैन भन्दै उनले भनेका थिए, बैलगाडा चढेर अमेरिका जानु र राजतन्त्रलाई फाल्नु एउटै कुरा हो भनेर बस्ने गफाडी पछि त मन्त्रीमा मैले नै ल्याउनु पर्ने स्थिति बन्यो। मन्त्रीमा के ल्याइयो, त्यसपछि यिनले खुराफात गर्न थाले। राजतन्त्रलाई ढाल्नै नमान्ने, राजतन्त्र ढाल्नै सकिँदैन भन्ने मान्छे, त्यस्तो खालको निराशावादी विचार बोक्ने, दक्षिणपन्थी विचार बोक्ने। र अहिले पनि हामी सुनिरहेका छौँ, राजावादीसँगको साँठगाँठ बढिरहेको छ, दक्षिणपन्थी शक्तिसँग साँठगाँठ बढिरहेको छ। त्यस हुनाले हामीले भनिरहेका छौँ, केपी ओली प्रतिगमनका नायक हुन्, केपी ओली दक्षिणपन्थी धारका शक्ति हुन्। उनमा वामपन्थीप्रति कुनै माया छैन, उनमा परिवर्तनप्रति कुनै चाहना छैन। र त्यसै हुनाले अहिले वाम शक्ति एकतिर छ, लोकतान्त्रिक शक्ति एकतिर छ र केपी ओलीको दक्षिणपन्थी शक्ति अर्कोतिर छ। त्यसो हुनाले अबको लडाइँ वामपन्थी र दक्षिणपन्थीको बिचमा हुनेछ, प्रतिगमनकारी र प्रतिगमन विरोधी अग्रगमनकारी शक्तिहरूको बिचमा हुनेछ। हामी अग्रगमनको झन्डा बुलन्द गर्दै, हामी क्रान्तिकारी धारलाई समात्दै अगाडि बढ्नेछौँ। नेपालमा अन्तमा समाजवादलाई विजयी बनाएर छोड्नेछौँ। त्यस हुनाले वैशाख 30 गतेको चुनावको तयारीमा राम्ररी जुट्नुहोस्, आफ्नो आफ्नो ठाउँमा शक्ति बलियो बनाउनुहोस्। यति कुरा भन्दै तपाईँ सबैलाई फेरि पनि धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, लाल सलाम।
क्रममा थुप्रै साथीहरूलाई मौका दिनुपर्ने थियो, समयको पाबन्दीको कारण सबै साथीहरूलाई मौका दिन नसकेकोमा क्षमा प्रार्थी हुँदै अब म पार्टी प्रवेशको कार्यक्रम बढाउन गइरहेको छु। एमाले परित्याग गरी समाजवादीमा।
नेता कमरेडहरू, पार्टी प्रदेश कमिटीका सदस्य कमरेडहरू, पार्टी जिल्ला कमिटीका सदस्य कमरेडहरू र विभिन्न जनसङ्गठनका प्रमुख लगायतका विभिन्न नेता कमरेडहरू र उपस्थित कमरेडहरूलाई सर्वप्रथम हार्दिक क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। आज हामीले नुवाकोटमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पार्टी कामलाई व्यवस्थित गर्ने सन्दर्भमा आज हामीले जिल्लाभरिका कार्यकर्ता साथीहरूलाई बोलाएर हाम्रो पार्टीको श्रद्धेय अध्यक्षज्यूलाई हाम्रो पार्टीको काम र हामीले गरिरहेको स्थितिको बारेमा अवगत गर्न पाएको छौँ। र यो अवगतबाट हामी निष्कर्ष के भएका छौँ भने हाम्रा अध्यक्ष कमरेडले पनि भनिसक्नु भएको छ, तपाईँहरूको हिम्मत र साहसलाई कहिले मर्न दिने छैनौँ र कहिले हामी चाहिँ झुक्न दिने छैनौँ भन्ने उद्घोष पनि गरिसक्नु भएको छ। र हामीले नुवाकोटको हकमा नुवाकोटका साथीहरूलाई एकदम क्रियाशील बनाएर गाउँ गाउँमा, वडा वडामा र गाउँ टोल टोलमा हामीले जुन ढङ्गले चाहिँ खटाइरहेका छौँ। आज कम्युनिस्ट पार्टीको चाहिँ एउटा इतिहास मासिन लाग्यो, कम्युनिस्ट पार्टीलाई मास्न लागे यो गुन्डाकारीहरूले। त्यसकारण कम्युनिस्ट पार्टीलाई चाहिँ मास्न दिनु हुँदैन। यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई चाहिँ यसको साथमा सहयोग गर्दै हामी कम्युनिस्ट बचाउनको निम्ति।
पर्ने कुशल सङ्गठकलाई आज हामीले नुवाकोटमा उपस्थित गर्न सकेका छौँ। आज हामी हाम्रा नेताहरूले, हाम्रा नेता कमरेडको जुन एक खालको सार्वजनिक एउटा सन्देशबाट पनि नुवाकोटको साथीहरूमा उत्साह बढेको छ, उमङ्ग बढेको छ। अझै धेरै साथीहरू पनि प्रवेश गर्नुभएको छ। प्रवेश गर्ने साथीहरूलाई उचित ठाउँमा उचित जिम्मेवारीको व्यवस्थापन गर्ने गरी साथीहरूको इच्छा शक्तिमा तलमाथि नपर्ने गरी, साथीहरूको जोस र जाँगरमा तलमाथि नपर्ने गरी जिम्मेवारी दिँदै म अगाडि बढाउनेछु। अब त्यसकारण यो आजको कार्यक्रममा धेरै साथीहरूले धेरै मेहनतका साथ खट्नु भएको छ। हामीले बनाएका छौँ प्रचार कमिटी, प्रचार कमिटीकी साथीहरू पनि यसरी खट्नुभयो। यहाँ चाहिँ यो मञ्च व्यवस्थापन समितिका साथीहरू, पत्रकार मित्रहरू हरेक आफ्नो ठाउँ र तौर तरिकाबाट खट्नु भएको छ। म सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यही अन्त्य गर्ने घोषणा गर्न चाहन्छु। साथै एकजना साथीको मोबाइल।